दर्शकवृन्द नमस्कार। देश विदेशबाट फेसबुक, युट्युब या अन्य कुनै माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। म तपाईहरुका साथमा उपस्थित छु महेश पाण्डे भने सदाको बसाइ जस्तै यो बसाइमा अथवा हाम्रो बसाइमा हामी विज्ञ, कुनै विषयसँग विज्ञ वा प्रखर वक्तालाई लिएर भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ पछिल्लो समयमा। आजको यो बसाइमा, यो हाम्रो आधी घण्टाको समयमा मसँग एकजना त्यस्तो वक्ता हुनुहुन्छ जसलाई देश विदेशबाट जसको विचार अथवा जसको विश्लेषण, जसको टिप्पणीहरू सबैको सहमति अथवा सबैले उहाँलाई सपोर्ट गर्दै आउनुभएको छ पछिल्लो समय र उहाँको टिप्पणीहरूलाई युवा पुस्ताले मार्गदर्शनका रूपमा र अन्यले सुझावका रूपमा लिने पनि गर्नुहुन्छ। हजुर, विगत 3 दशकदेखि अथवा लामो समय प्राध्यापक पेसामा बिताउनु भएको र त्यसपछि लोकसेवा तयारीका कक्षाहरू सेना प्रहरीसँग होस् अथवा अन्य कुनै क्षेत्रमा र लेख रचना गरेर हुनसक्छ वा कसरी हुन्छ, हाम्रो वर्तमान समाज र यो समाजमा भएका समस्याहरूमा अथवा यो विषयवस्तुमा, वर्तमान विषयवस्तुमा रहेर उहाँले टिप्पणी गर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ दर्जनौँ, 2 दर्जनभन्दा बढी पुस्तकका लेखक, सयौँ हजारौँ लेख अन्तर्वार्ता गरिसक्नुभएका र त्यो विचारबाट त्यहाँबाट यो समाजलाई केलाइसक्नुभएका र नेपाली वामपन्थमा पहिलो PhD गर्ने व्यक्ति। यति भन्दै तपाईँले को हुनुहुन्छ आज हामीसँग केलाइसक्नु भएको छ अथवा तपाईँले थाहा पाइसक्नु भएको छ? हजुर, हामीसँग आज प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग आज हामी वर्तमान समयको राजनीति र यी समस्याहरू, अहिलेको अवस्थाका बारेमा समसामयिक कुरा गर्नेछौँ। आउनुहोस्, आजका मेरा पाहुना र तपाईँहरूका लागि पनि पाहुना डाक्टर सुरेन्द्र केसीलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? कस्तो छ स्वास्थ्य अवस्था?
ठिकै छु म, अब धेरै समस्याहरू छन्, ठिकै छ।
जस्तो हामी समसामयिक विषयमै प्रवेश गरौँ, 2/3 ल्याएको बहुमतले बनेको सरकार, ठुलो गठबन्धनको सरकार, पछिल्लो 5 महिना, यो सरकारको 5 महिनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो यिनीहरूले भने जस्तो पनि हुन सकेन र मतदाताहरूले अपेक्षा गरे जस्तो पनि सिद्ध भएन। त्यसकारण अघिल्ला सरकारहरूकै निरन्तरताको सरकारको रूपमा यो सरकारलाई भन्नु मैले देख्दा बढी उपयुक्त हुन्छ।
जस्तो नेकपाको सरकार, आफै कम्युनिस्ट पार्टी, अझ ठुलो गठबन्धन, जनताहरूले धेरै ठुलो आशा सपनाहरू राखे र त्यो किसिमको मतदान पनि, भोट पनि यिनीहरूलाई दिए, तर त्यो किसिमको उपलब्धि अथवा जनताले यो 5 महिनामा के सन्तुष्ट हुन सक्ने अवस्था के कस्तो छ?
त्यही त उनीहरूले नै चारवटा पाँचवटा विषयहरू उठाए, जस्तो सिन्डिकेटको कुरा उठाए, अनि यो ठेक्का लिएर समयमा काम नगर्नेहरूलाई नराम्रोसँग यिनीहरूले चाहिँ दुत्कारे, यो 33 केजी सुन प्रकरणको कुरा यिनीहरूले निकाले, एनजिओहरूको श्री सम्पत्ति चाहिँ कानुनको दायराभित्र ल्याउने भन्ने कुरा पनि यिनीहरूले उठाए। मुख्य रूपमा यी चार पाँचवटा कुराहरू यिनीहरूले उठाएका थिए र यसमा यिनीहरूले हामीलाई आशा र भरोसा दिलाउन खोजेका थिए। हामी सिन्डिकेट तोड्छौँ, किनभने धेरै अत्याचार थियो सिन्डिकेटवालाहरूको नेपालमा। त्यस अत्याचारको भुक्तभोगी मध्ये म एउटा पनि थिएँ। सारा तपाईँहरूको उमेरका विद्यार्थीहरू थिए, यिनीहरूले ती दुःख दिएका थिए। बसको यातायातलाई त यिनीहरूले आतङ्कको एउटा राज्य जस्तो अहिले पनि चलाइ नै रहेका छन्। त्यसकारण जनताको पुरा साथ थियो त्यसमा। सडकको खाल्डाखुल्ली त हामी सबै देखि नै रहेका छौँ कुन खालको खाल्डाखुल्ली छ र यो असारे बजेटले यसरी राज्यको ढुकुटी यिनीहरूले दोहन गर्ने, यसको सापेक्षतामा यी सब कुराहरू चाहिँ नियन्त्रित हुन्छन् भने नेपाली जनताको साथ छ र यो चाहिँ खालि दुई तिहाईको वामपन्थी सरकारको कारणले सम्भव हुन गइराखेको छ भन्ने एउटा माहौल यिनीहरूले निर्माण गरे। पछि त यिनीहरूले यो सब त बार्गेनिङको लागि प्रयोग गरेको चिप्स पो देखियो त। यातायात व्यवस्था विभागका महानिर्देशकलाई यिनीहरूले झगडामा तानिदिए, किनभने उनले सिन्डिकेटको विरुद्धमा कडाइपूर्वक त्यहाँ, किनभने यिनलाई के भ्रम भयो भने सामान्यतया कर्मचारीहरू त मन्त्रीसँग मिलीभगत गरेर खान्ते पिन्ते गर्ने तत्त्वलाई कर्मचारी भन्छ नेपालमा। अब यो रामबहादुर थापा बादल भन्ने एकदम भ्रष्टहरू, डनहरू, तस्करहरू, देशमाराहरू भन्थे, यिनलाई हो कि जस्तो लागेछ र अक्षरशः त्यो कुरालाई चाहिँ यिनले चाहिँ कार्यान्वयन गर्नेतिर गइदिइसकेपछि त त्यो त भ्रम भन्ने कुरा त्यति बेला सिद्ध भयो, जब उनलाई नै झगडामा बोलाएर उनले गरेको राम्रो कामको परिणाम चाहिँ दण्डभागी हुनुपर्ने उनको अवस्था आइपुग्यो। अब सडकको कुरा पनि यिनकै चाहिँ जो भौतिक योजना मन्त्री भन्ने थिए, यिनले चाहिँ वैशाखपछि खाल्डाखुल्ली देखियो भने मलाई फोन गर्नु भनेर सार्वजनिक रूपमा चाहिँ च्यालेन्ज गरे। पछि त स्वयं प्रधानमन्त्री के भन्न आए, खाल्डाखुल्डी मैले पारेको हो र, मैले खाल्डाखुल्डी पारेको, मैले बढी पानी पारेको, मैले बाढी हुलिदिएको, मैले भुइँचालो ल्याइदिएको भन्ने जस्तो एकदमै तल्लो तहको कमेन्ट त प्रधानमन्त्रीको तहबाट पो आउन थाल्यो त। अब पत्रकारको हुर्मत लिइदिए सञ्चार मन्त्रीले, मलाई यस्तो प्रश्न सोध्ने भन्नेमा जागिरबाट हात धुनुपर्ने अवस्था आइपुग्यो। त यो सबले के देखायो भने यिनीहरूले जे चारवटा पाँचवटा एजेन्डाहरू सुरुमा पहिला निर्वाचन ताका र चुनाव घोषणापत्रमा त भनेकै थिए, पछि जुन मैले पाँचवटा एजेन्डाको कुरा गरेँ, यो पाँचवटा एजेन्डा चाहिँ यिनीहरूले गर्नकै लागि गरेको होला भनेर हामीलाई पनि भ्रममा पारे। तर यो सबै देखाउन र बार्गेनिङको पोइन्ट बलियो बनाएर कमाउनको लागि रहेछ भन्ने कुरा चाहिँ यिनका हालका व्यवहारहरूले देखाइसकेपछि जनतामा निराश बढेर गयो।
जस्तो नेकपाको घोषणा नीति तथा कार्यक्रम र बजेटमा पारिएका प्राथमिकताहरूलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग कतिको मेल छ अथवा त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो त अब जे यिनीहरूले त्यहाँ लक्ष्य किटान गरेका छन् त्यो लक्ष्यलाई हासिल गर्ने पूर्वाधारहरूले चाहिँ दिँदैन भन्ने कुरा ठुल्ठुला विज्ञहरूले भनिसकेको अवस्था छ। जस्तो उनीहरूले चाहिँ 5000 मेगावाट विद्युतको कुरा गरेका छन्, आउटर रिङ रोडको कुरा गरेका छन्, अरू चाहिँ यो स्मार्ट सिटीका कुरा गरेका छन्, रोजगारी निर्माणको कुरा गरेका छन्, मेट्रो मोनो होइन, अब यो पानी जहाज फलानो, यो सब चाहिँ के भने फ्याक्टसँग म्याच गर्दैन भन्ने अर्थविदहरूको कन्क्लुजन छ।
मेट्रो, मोनो।
5000 मेगावाट विद्युत भनेको जुन देशले चाहिँ आफ्नो 100 वर्षको हाइड्रोको हिस्ट्रीमा 1000 मेगावाट विद्युत उत्पादन गर्न सकेन र 17 घन्टासम्मको लोड सेडिङ चाहिँ हामीले बिहोर्नु पर्यो, त्यो देशको यस्तो खालको सरकारले जहाँ चाहिँ राइट मेन राइट प्लेस भन्ने कुरा हुँदै हुँदैन, त्यस्ता मान्छेहरूले 5 वर्षमा 5000 मेगावाटको विद्युत दिन्छु भन्ने कुरा अब त्यो कसरी लेख्न सके, कसले पत्याए, कसरी पत्याउन सके, यो सब कुरामा विश्वसनीय आधार केही पनि छैन।
जस्तो यो पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीन भ्रमण पनि गर्नुभयो। यो भ्रमण अन्य सरकार जस्तै रह्यो, तर यसै यो भ्रमणले विदेशी नीति र सम्बन्धमा सुधार ल्यायो अथवा केही फरक पार्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो भ्रमण यस चाहिँ अन्य सरकारको भन्दा अलिकति भिन्नै छ, किनभने पूर्ववर्ती सबै प्रधानमन्त्रीहरूले चाहिँ खास गरी दक्षिणको भ्रमणका अवसर पछाडि जुन जारी गर्ने संयुक्त विज्ञप्ति हो त्यो जहिले पनि या त विवादास्पद हुने, होइन भने नेपाल र नेपालीको विरुद्ध हुने यस्तो परम्परा रहँदै आएकोमा केपी ओलीका यसपटकका दुवै भ्रमण पछि जारी संयुक्त विज्ञप्ति, खास गरी भारतको भ्रमणपछि जारी संयुक्त विज्ञप्तिमा समेत पूर्ववर्ती प्रधानमन्त्रीहरूका पालामा जारी हुने जस्तो घातक र विवादास्पद विषय चाहिँ त्यहाँ परेन। मैले देख्दा यो आफै चाहिँ एउटा उपलब्धिपूर्ण परिघटना देखियो। बाँकी चाहिँ हाम्रो त आशै केही थिएन, किन भारतकै नाकाबन्दीको विरुद्धको अभिमत बटुलेर केपी ओली प्रधानमन्त्री हुन पुग्नुभएको थियो। त्यसकारण उहाँको त्यो भ्रमण लगायत यावत प्रक्रियामा हाम्रो आफ्नो त सहमति नै भएन। नहुँदा नहुँदै पनि जे संयुक्त विज्ञप्ति जारी गरियो त्यो आफैमा त्यत्रो विवादको विषय चाहिँ बनेन। तर अब आशा गर्ने किन भारतको चाहिँ होल्ड गर्ने, नेपाललाई अरूतिर जान नदिने र विदेशीहरूलाई नेपालमा ढिम्किन नदिने भारतको पोलिसी यो हो। अब यो पोलिसी भएको मुलुकमा केपी ओली गएर केही पाइन्छ भन्ने कुरा त बेकार थियो, हामीलाई त यो भ्रम छँदै थिएन। खालि हाम्रो मत लिएर गएको हुनाले हाम्रो मतको इज्जत गरिदिन्छन् र 9 महिना मात्रै पछि मात्रै कार्यकारण मिलाएर मात्रै भ्रमण गरेर एउटा नयाँ परम्परा बसाल्छन् कि भन्नेमा चाहिँ हामी आशावादी थियौँ। दुर्भाग्य हाम्रो त्यो म्यान्डेटलाई पनि यिनले चाहिँ उल्लङ्घन गरे र प्रत्येक नेपाली प्रधानमन्त्रीको प्रधानमन्त्री पछिको महत्त्वपूर्ण सुरुवात भनेको चाहिँ भ्रमणबाट हुने र त्यो भ्रमणको सुरुवात चाहिँ भारतबाट हुने जुन एउटा परम्परा हो, त्यो परम्परा त यहाँ पनि तोडिएन। त्यसकारण हाम्रो त्यत्रो यसमा सरोकार हुँदैन।
अनि जस्तो यो चुनाव ताका यिनका नारा, ती घोषणापत्र यी र तिनीहरूले भन्ने भाषणमा भन्ने कुराहरू हेर्ने हो भने त्यो र तपाईँले यो विषयमा अथवा यो वामपन्थमा राम्रो दखल राख्नु भएको छ, पिएचडी गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। विकास र समृद्धि चाहिँ केलाई बुझिन्छ अथवा के हो विकास र समृद्धि?
विकास र समृद्धि भनेको चाहिँ आम मानिसहरूले स्वस्थ शिक्षा, स्वस्थकर जीवन प्रणाली र व्यवस्थित जीविकोपार्जनको व्यवस्थापन भएको परिवेश एसियन सन्दर्भमा विकास र सन्दर्भ हो। अब युरोपकै जस्तो अमेरिकैको जस्तो विकास र समृद्धि त यहाँ परिकल्पना गर्न सकिँदैन। अब भारतकै पनि कुरा गऱ्यो भनेदेखि अमिरी र गरिबीको बिचमा यत्रो ठुलो फासला छ त्यहाँ कि त्यो त्यहाँको जुन अम्बानी परिवार हो भारतको, त्यो अम्बानी परिवारको अतिथि सत्कार खर्च र नेपालको टोटल बजेट चाहिँ एउटै अङ्कको छ भन्ने छ।
त्यो सापेक्षमा त फरक हुन्छ होला, तर हामी नेपाली समुदाय अथवा हाम्रा लागि चाहिँ विकास र समृद्धि के हुन्छ र नेकपाले उठाएका कुराहरू र हामीसँग कति तारतम्यले हुन्छ त्यो
सापेक्ष। अनि त्यो सपनामा मात्रै त्यो कुरा त्यहाँभित्र उल्लेखित छ। त्यसलाई हासिल गर्ने विधि र पूर्वाधारको सापेक्षतामा हेऱ्यो भने त्यो पनि कोरा कल्पना जस्तो हुन्छ। किनभने हामीलाई आज एउटा रोजगारीको समस्या छ, हामीलाई आज एउटा डक्टरको चाहिँ समस्या छ, हाम्रो चाहिँ मेडिकल शिक्षामा 5% नेपालीहरूको मात्रै चाहिँ पहुँच छ। अब 70% भन्दा तल हाम्रो साक्षरता छ, 70% 69 इयर्सभन्दा तल चाहिँ हाम्रो सरदर आयु छ र अहिले पनि $2 भन्दा कम इन्कम भएका नेपालीहरूको सङ्ख्या चाहिँ 60 लाखभन्दा बढी छ। 21% नेपाली चाहिँ अहिले पनि निरपेक्ष गरिबीको रेखामुनि भन्ने छ। समष्टिगत गरिब चाहिँ 28% भन्दा बढी हाम्रो भइराखेको छ। यस्तो बेलामा यिनलाई जीवन स्तरको प्रक्रियामा ल्याउनु नै हाम्रो सन्दर्भमा मैले देख्दा विकास र समृद्धि हुन्छ। $2 इन्कमलाई मैले देख्दा $5 गराउनु नै पनि, जस्तो तपाईँको अब सापेक्षतामा तुलनामा भनौँ, आजभन्दा 40 वर्ष अगाडि हाम्रो चाहिँ साउथ कोरियाको भन्दा आर्थिक अवस्था सुदृढ थियो। अब अहिले 40 वर्षपछि हाम्रो देशको राष्ट्रपतिको भन्दा ठुलो तलब यही देशबाट त्यही देशमा काम गर्न जाने कामदारको हुन गइराखेको छ। करिब 1.5 लाखको हाम्रो देशको राष्ट्रपतिको तलब छ, 1,75,000 जति चाहिँ यहाँबाट कामदार भएर कोरिया जानेले तलब पाइराखेको छ। भनेपछि विकास के हो, समृद्धि के हो? यीबाट हामीले हेर्नुपर्छ कि विकास र समृद्धिको यात्रा त हामीले आरम्भै, किनभने यही अवधिमा हाम्रो जुन कोरियाको दृष्टान्त मैले दिएँ, यो अवधिमा हाम्रो औद्योगिकरणको प्रक्रिया चाहिँ 16%ले अगाडि बढेर गइराखेको थियो भनेदेखि यो 27 वर्षमा औद्योगिकरणको हाम्रो त्यो प्रक्रिया माइनस भएर ऋणात्मक 6%मा ओर्लिएको छ र एभरेजमा चाहिँ तपाईँ जस्तो उमेरका युवाहरूले 5 लाख युवाहरूले चाहिँ रोजगारीको श्रम बजारमा चाहिँ प्रवेश गर्छन् वार्षिक भनेदेखि तीमध्ये चाहिँ 5%ले मात्रै रोजगारी पाउँछन्।
वार्षिक।
त यो 5 लाखलाई कामको व्यवस्थापन कसरी गर्न सक्ने? मैले देख्दा नेपालको सन्दर्भमा विकास र समृद्धि भनेको त्यही हो। यी युवाहरूले, जस्तो एउटा युवाले चाहिँ 5 जना परिवार हेर्छ भने 5 लाख युवाले 15 लाख परिवारलाई चाहिँ भरण पोषण गर्ने हुन्छ। अब आज त ती जम्मै या त चाहिँ के भने कुपोषणले चाहिँ ग्रसित छन्, होइन भने बेरोजगार अवस्थामा छन् अथवा अर्ध बेरोजगार अवस्थामा छन्। त ती मानिसहरूलाई कसरी पूर्ण बेरोजगार बनाउने, ती मानिसहरूलाई कसरी सिप प्रशिक्षा दिने, ती मानिसहरूलाई कसरी शिक्षा र स्वास्थ्य दिने, मैले देख्दाखेरि नेपालको सन्दर्भमा विकास र समृद्धि भनेको त्यही हुन्छ।
जस्तो यो पछिल्लो 5 महिनामा अथवा यो 6 महिनामा पनि विभिन्न घटनाहरू भए, सुरुमै तपाईँले 5वटा बुँदामा उठाउनु भयो। यी कुराहरू अथवा यी सरकारको प्रतिपक्ष अथवा हाम्रो जुन प्रतिपक्ष दल छ त्यसले आफ्नो हैसियत भूमिका कस्तो निभाएको छ जस्तो लाग्छ, अथवा कसरी निभाउनु पर्थ्यो, के गर्दैछ उसले?
अब नेपाली काङ्ग्रेस र काङ्ग्रेस त उसको सम्पूर्ण हिस्ट्रीमा प्रतिपक्षीय भूमिका उसलाई मन पर्दैन, या ऊ चाहिँ प्रमुख प्रतिपक्षीय कुनै पनि प्रतिपक्षीय भूमिकालाई उसले सहज रूपमा लिने उसले गरेको छैन, अरूले पनि गरेको छैन, यसले पनि गरेको छैन। त्यस्तो बेलामा अहिले ऊ जहाँ पुगिराखेको छ त्यसलाई उसले सहज रूपमा स्वीकार गरिराखेको छैन, उसलाई एकदम असजिलो परिराखेको छ र ऊ चाहिँ स्रोत साधनबाट वञ्चित भइराखेको, हाम्रो व्यवस्थामा वामपन्थीहरू आइपुगेकासम्म उसले भनिरहेको छ। यो हाम्रो राजनीतिक व्यवस्था हो, हाम्रो राजनीतिक व्यवस्थामा बाहिरवे वामपन्थीहरू आइपुगेका हुन्, बाहिरवे वामपन्थीहरूले आएर हामीलाई यहाँ प्रजातन्त्रको खटन पटन गर्ने भने जस्तो सोचाइ चाहिँ नेपाली काङ्ग्रेसको देखिएको छ। होइन भने अब अहिले 5 वर्षको म्यान्डेट लिएर सरकार आइराखेको छ, 5 वर्ष त उसले स्वस्थ आलोचना मात्रै गर्नुपर्ने हो नि त, हाउसभित्र नीतिगत रूपमा मात्रै प्रतिरोध गर्नुपर्ने हो नि, एजेन्डाहरूको मात्रै उठान गरेर एउटा एउटा स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिपक्ष के हुन्छ भन्ने दृष्टान्त छोडेर जाँदाखेरि पो हाम्रो व्यवस्था भन्ने कुरा देख्यो त। हामीले 5 वर्ष कस्तो भूमिका खेल्यौँ, अब हामी सरकारमा गइराखेका छौँ, फेरि तिमीहरू वामपन्थी चाला देखाउँदैछौ भनिदिनु चाहिँ मैले देख्दा नेपाली काङ्ग्रेसको चाहिँ रचनात्मक भूमिका हुन सक्थ्यो। अब दुर्भाग्य वामपन्थीहरूकै जस्तो बार तोड्ने, मान्छे कुट्ने, बेग फ्याँक्ने, ब्रिफकेस फ्याँक्ने, राजदूतलाई जुत्ताले हान्ने, प्रधानमन्त्रीलाई कालो मुसो लगाउने, यही खालको रवैयामा म अहिले फेरि नेपाली काङ्ग्रेसको भूमिका म देखिरहेको छु।
नेपाली काङ्ग्रेसमा सबै त्यो तपाईँले भनेको प्रतिपक्षीय भूमिका निर्वाह नगरे पनि कुनै नेताले गर्न सक्छ भन्ने अथवा तपाईँले कुनै आश गर्नुभएको नेता गगन थापा लगायत कोही अन्य छ वा गरेका छन्?
होइन, अब गगन थापालाई त हामीले चाहिँ समयभन्दा चाँडै त्यहाँ पुर्याएको यो ठुलो गल्ती हो। यसले उहाँलाई नै चाहिँ यो डिबाकल गर्छ भन्ने लाग्छ मलाई, त्यो आत्मघाती हुन्छ भन्ने लाग्छ मलाई। किनभने सबै मान्छे चाहिँ ड्यु प्रोसेसबाट आएको राम्रो हुन्छ। नेपाली काङ्ग्रेसको पहिलो पुस्ताले नै अहिले त्यहाँ छुट्टी लिइराखेको छैन, घटीमा दोस्रो पुस्ताले त्यहाँ अब अहिले चाहिँ नेतृत्व सम्हालिरहेको स्थिति छ। अब हामीले मुद्दाद्वारा, नीति सिद्धान्त विचार आचरणद्वारा हामी यो पुरानो पुस्तालाई बिस्तारै विस्थापित गरौँ न। मान्छेले सुशील कोइरालाकै पालामा तपाईँ चाहिँ सुशील कोइराला र गगन थापा कसलाई छनौट गर्नुहुन्छ भन्ने खालको क्वेसन मलाई कसैले सोध्यो। मैले भने यो त तपाईँको मिल्दै मिलेन नि, पनाती पुस्ता र चाहिँ हजुरबा पुस्तालाई तपाईँले एक ठाउँमा हाल, कमसेकम सुशील कोइरालाले अरू केही नगरे पनि आफ्नो 70 वर्षको जोबान त नेपालको प्रजातन्त्र र नेपाली जनताको नाममा सुम्पेको कुरा त सत्य हो नि। उनको बिहा वैवाहिक सम्बन्ध पनि थिएन, छोराछोरीको टन्टा पनि थिएन, फेरि अरू जस्तो त्यति विकृत र भ्रष्ट एउटा गनाएको भन्ने सुशील कोइरालाको पहिचान पनि थिएन। त्यस्तो नेतालाई तपाईँ कसरी गगन थापासँग तुलना गर्नुहुन्छ? ठिक छ, गगन थापा आश लाग्दा युवा हुन्, त्यो म मान्छु, तर गगन थापाले त तल नगरपालिकाको मेयर हुँदै जग बनाएर त्यो जगमा पो ठुलो घर बनाएर प्रधानमन्त्री हुने हो त। यहाँ त के भयो भने पहिला अप्पर हाउसमा आउने, त्यसपछि प्रत्यक्ष निर्वाचनमा जाने, त्यसपछि महामन्त्रीमा लड्ने, त्यहाँ हार्ने, अनि मन्त्री हुने। मिल्यो त कुरा? उहाँहरूले त एउटा इथिक्स निर्माण गर्ने ठाउँमा पनि उहाँहरू हुनुहुन्छ नि त। अहिले त म हारेँ, प्रतिनिधिले मलाई चाहिँ पराजित गराए, त्यसकारण म 5 वर्षको लागि चाहिँ अझ पार्टीको लागि काम गर्छु, सङ्गठनको लागि काम गर्छु र जब मेरा चाहिँ कार्यकर्ताहरूले मलाई चाहिँ माथि पुर्याउँछन् त्यसपछि मात्रै म यतातिर सोध्छु भन्नुको सट्टा यो प्रवृत्ति मैले लेख्दा उपयुक्त हुँदैन। यो प्रवृत्ति सबै पार्टीमा चल्छ। तपाईँ यता चाहिँ जुन अहिले नेकपा बनेको छ, ल हेर्नु त अवस्था, उहाँ अखिलको अध्यक्षबाट रिटायर भइरहेको छैन, कसरी प्रतिनिधि सभा सदस्य हुन्छ ल भन्नु त? त्यसो भने अखिलको फाउन्डरको अवस्था के हुन्छ विश्वकान्त मैनालीको? उहाँ त अहिले पनि फुटपाथमा हुनुहुन्छ त। त्यसकारण जुन एउटा छिटो पद प्राप्त गर्ने र पद प्राप्ति नै राजनीतिलाई आदर्श बनाउने, पद प्राप्ति भएन भने पार्टीलाई नै लात मार्ने, सङ्गठन र विचारलाई नै लात मार्ने खालको जुन प्रवृत्ति नेपालका राजनीतिक दलहरूभित्र छिरेको छ, व्यक्तिगत रूपमा म यो प्रवृत्तिको चाहिँ पक्षमा छैन।
जस्तो तपाईँले नेकपाकै कुरा उठाउनुभयो, यसमा केही समयमा हामी प्रचण्ड र ओली कसरी मिले भन्ने विषयमा आउँला, तर त्योभन्दा अगाडि जुन अहिले नम्बर 1 मानिएको मिडिया हाउस थियो त्यसको सम्पादकमा फेरबदल भयो वा त्यससँग जोडिएर केही कुराहरू बाहिर आए, मिडियामा विदेशी शक्ति र लगानी कतिको उपयुक्त हुन्छ वा यो देशका लागि कस्तो घातक हुन सक्छ?
अब त्यसलाई त सापेक्षतामा हेर्दाखेरि गगन थापाकै फेरि यहाँ कुरा आयो। गगन थापाले पहिल्यै भनेको थियो कि जुन संविधान सभामा उनीहरू बस्थे त्यो संविधान सभाको 90% भन्दा बढी पूर्वाधार चाहिँ डेनमार्कले यो, चाइनाले यो, इन्डियाले यो, फलानाले यो दिएको चाहिँ घरमा बसेर हामी कसरी चाहिँ नेपाल र नेपालीको हक गर्न सक्छौँ भन्ने कुरा उहाँले भन्नुभएको थियो क्या। सर्वत्र विदेशीहरूको लगानी र स्वार्थ चाहिँ संलग्न हुँदै आएको छ नेपालमा। मिडिया यसको अपवाद हुन सक्दैन। तर अब यहाँ चाहिँ के भइराखेको छ भनेदेखि मैले देख्दा अहिले जुन वामहरूको सरकार बन्यो त्यो वामहरूको सरकारको विपक्षमा माहौल निर्माण गर्नको लागि जुन सम्पादक त्यहाँ उपयुक्त थियो, साबिक सम्पादक उपयुक्त नभएको हुनाले यो फेरबदल भएको भन्ने मेरो आफ्नो बुझाइ छ। अब तर यहाँ पनि विदेशी लगानीकै कुरा आएर जहाँ पनि विदेशी देख्ने अनि विदेशीलाई गाली गर्ने, स्वदेशीहरूले चाहिँ हामीमाथि अझ कुशासन गर्ने यो खालको रवैया रहँदै आयो हाम्रो यो अर्थ राजनीतिक जगतभित्र। अब यो मैले भनेको प्रवृत्ति कान्तिपुरको प्रकरणमा कति हाबी छ, तपाईँले भन्नुभएको प्रवृत्ति कति हाबी छ, त्यो कुरा पुष्टि नभइकन हामीले यो कुरा भनिदिउँ भने उही नेताको भाषण जस्तो होला, त तात्विक हुँदैन भन्ने मलाई लाग्छ। अब पर्खौँ ठ्याक्कै यसमा विदेशी लगानीले यस्तो मैले देख्दाखेरि त जुन दिन केपी ओलीको चाइना भ्रमणको दलमा सुधीर शर्मा इन्भल्भ भए त्यही दिन यिनको जागिर गयो। अप्रिय कुरा थियो नि त यो त। त्यसपछि बिस्तारै एउटा बहाना खोजेर चाहिँ, किनभने त्यो त कान्तिपुर भन्ने त यस्तो पत्रिका हो अथवा नेपालका त यस्ता पत्रिकाहरू र पत्रकारहरू हुन् जहाँबाट त चाहिँ के भने युवराज घिमिरेलाई पनि निकालियो नि त। युवराज घिमिरेलाई जब नेपालको कुनै पनि एउटा पत्रिकाको सम्पादक हुनलाई यसरी माथापेची गरिरहनु पर्ने प्रतिभा हो र युवराज घिमिरे भनेको। युवराज घिमिरे कस्ता छन् फेरि अर्को डिबेट गरौँला, तर युवराज घिमिरे त मैले देख्दाखेरि नेपालका इने गिनेका पत्रकारहरूमध्ये एक हुन्। ठिक त्यस्ता पत्रकार युवराज घिमिरे हुन् जस्ता किशोर नेपाल हुन्, हरिहर बिरे हुन्, मणिराम उपाध्यायहरू हुन्, ती सबैको त हालत गराइदियो नि त यिनीहरूले। अब एक प्रकारले भन्ने हो भने त जुन गगन थापाको कुरा हामीले गऱ्यौँ, नेपालको पत्रकार जगतको अर्को गगन थापा हो हाम्रो चाहिँ सुधीर शर्मा भनेको। अब गलत तरिकाले उहाँको पदोन्नति भएको थियो, मलाई लाग्छ त्यही तरिकाले उहाँको बहिर्गमन भयो।
यो पछिल्लो समयमा डाक्टर गोविन्द केसी खुबै चर्चामा रहेको विषय छ। डाक्टर गोविन्द केसी विभिन्न सरकार आए, आफू अनसनमा रहे र 15औं पटक जुम्लामा गएर अनसन बसे र ती डाक्टर गोविन्द केसी कहिल्यै पनि सरकारको नभई विपक्षको पक्षमा हुन्छन् वा विपक्षले आफ्नोमा, विपक्षले त्यो गोविन्द केसीलाई आफ्नो पक्ष बनाउँछ। यो सरकार र गोविन्द केसी र तिनका माग के कस्ता छन् अथवा ती मागहरू कतिको जायज छन्? अझै नेकपा सरकारले कम्युनिस्ट पार्टी भनिनेले त त्यो धेरै आत्मशरण गरेर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ बाहिर कुरा आउँदाखेरि। सरकार र गोविन्द केसी र गोविन्द केसी किन विपक्ष अथवा प्रतिपक्ष जस्ता प्रतिपक्षको नजिक देखिन्छन्?
अब यो किन प्रतिपक्षको नजिक देखिन्छन् भनेदेखि
हरेक सरकारमा कम्युनिस्ट सरकार होस् अथवा काङ्ग्रेस होस् अथवा कुनै अरू होस्, तर ती चाहिँ कङ्ग्रेसको सरकार हुँदा कम्युनिस्टकोमा कम्युनिस्ट प्रतिपक्ष हुन्छ र गोविन्द केसी कम्युनिस्ट नजिक भएको देखिने, अथवा कङ्ग्रेस नजिक हुँदा अहिले कङ्ग्रेसले काखा च्याप्ने जस्तो, अथवा विवेकशील साझा पार्टी नै होस्, प्रतिपक्षको भूमिका अथवा प्रतिपक्ष रहेको दल उहाँ नजिक हुने तर त्यही प्रतिपक्ष सरकारमा हुँदा अझ टाढा भएको जस्तो देखिने, यस्तो चाहिँ किन हुन्छ?
किनभने जे गोविन्द केसीले मुद्दा उठाइराखेको छ त्यो चाहिँ जनजीविकासँग र जनस्वास्थ्यसँग गाँसिएका मुद्दाहरू भए यिनीहरू। तर अब यसको भित्री पाटो पनि त्यत्तिकै बुझ्नुपर्ने खालको हुन्छ। अब भित्री पाटो नबुझ्दाको अवस्थामा तपाईँले भने जस्तो स्थिति आइलाग्छ।
कता कता सुनिन्छ गोविन्द केसी पनि कतै प्रयोग भए भन्ने, त्यो के सत्य हो?
प्रयोग भए भएनन् चाहिँ अब प्रमाणको आधारमा भन्न सकिने खालको कुरा भयो। तर यो गोविन्द केसीको प्रकरण चाहिँ मेडिकल क्षेत्रका दुई थरी लगानीकर्ता कर्पोरेट हाउसहरू बिचको द्वन्द्व हो भन्ने मेरो बुझाइ छ। एक थरीलाई गोविन्द केसीले आफ्नो अस्त्र बनाएका छन्, अर्को थरीलाई चाहिँ अघि तपाईँले भन्नुभयो जहिले पनि सरकार भनेर यी सरकारवालाहरूले चाहिँ आवरण बनाएका छन्। वस्तुतः यो चाहिँ ती कर्पोरेट मालिकहरूको बिचको द्वन्द्व हो। हामीले देखेको सरकार र गोविन्द केसी भनेको चाहिँ रिजल्ट मात्रै हो, तर यसको कज चाहिँ यी कर्पोरेट मालिकहरू हुन्। घटना जहिले पनि रिजल्टभन्दा कज महत्त्वपूर्ण कुरा हुन्छ, तर कजको इफेक्ट चाहिँ रिजल्ट भइराखेको हुन्छ। त्यसकारण यो कज एन्ड इफेक्टलाई नबुझेपछि गोविन्द केसीको प्रकरण अझ विवादास्पद बनेर गएको हो। म चाहन्छु यो कज र इफेक्ट दुवैलाई हामी बुझौँ र सदाकालको लागि गोविन्द केसीको प्रकरणलाई चाहिँ पटाक्षेप गरिदिउँ। होइन भने यो धन्दा यिनीहरूले नेपाल र नेपाली रहेसम्म गरिरहन्छन्। यहाँको स्वास्थ्य क्षेत्र र डाक्टरहरू बदनाम भएको भए हुन्छ, सरकारहरू समस्यामा परेको परे हुन्छन्, विकास र समृद्धिको हाम्रो सपना चाहिँ सपनाको सपनै रहिरहन्छ। उल्टु तु मैमै भन्छ हिन्दी सिनेमामा, तैँले मलाई मैले तँलाई, तैँले मलाई भन्दा भन्दै जनता मरिसक्ने। अनि यिनीहरूलाई त केही फरक पर्दैन, किन यिनको उपचार यहाँ हुँदैन, यिनको ऐया भएको छैन थाइल्यान्ड जान्छन्, आथो भएको छैन सिङ्गापुर जान्छन्, आ भएको छैन जापान जान्छन्, यहाँ भएको छैन अमेरिका जान्छन्। जनता त त्यसो गर्न सक्दैन। अब अहिले यिनीहरू हडतालमा छन्, मरि त जनता रहेका छन्। गोविन्द केसीलाई के भएको छ र? यिनका ठुला बडाका छोराछोरीलाई के भएको छ र? के भएको छ र यिनलाई? तर हेर्नु त आज सुत्केरीको के अवस्था भएको होला, जुम्लाका दिदीबहिनी के गर्दै होला अहिले हेर्नु त, अहिले बिचरा घर बवन्डर मचाइदिए जुम्लामा। अब फेरि त यिनीहरू यहाँ आइपुगिहाले, जुम्ला त जुम्लाकै जुम्ला रहिरह्यो। त्यस कारण यो जुम्ला जुम्लै रहिरहने, हुम्ला हुम्लै रहिरहने, यिनीहरू मात्रै मालामाल हुने जुन परिपाटी छ त्यसलाई हामीले तोड्नुपर्छ। गोविन्द केसीको सन्दर्भमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा यो हो। गोविन्द केसी आउँछन् जान्छन् होइन, अब यिनै गोविन्द केसी हुन् कहिले चाहिँ गगन थापाको चुनाव प्रचार गरेर हिँड्छन्, यिनै गोविन्द केसी हुन् कहिले चाहिँ अब अहिले हिजो उनले बोलेको मैले त्यो सोसियल मिडियाको कुरा यदि सत्य हो भने त एउटा डाक्टरले पनि त्यो भाषामा बोल्छ भन्ने कुरा मैले पहिलोचोटि थाहा पाएँ। ज्यानमाराहरू, टाउको कट्टाहरू, यस्तो पनि बोल्ने हो नि डाक्टरले। काङ्ग्रेसले चाहिँ टाउको काटेको छैन हिजो, कसले टाउको काटेको छैन नेपालमा, कसले हिंसा गरेको छैन यो देशमा? हामीले हेर्ने भनेको हिंसाको कारक के हो, अघि भन्यो नि कज एन्ड इफेक्ट, किन हिंसा आयो?
जस्तो तपाईँले व्यक्तिगत रूपमा भन्दा गोविन्द केसी, डाक्टर गोविन्द केसीका मागहरू जायज छन्।
एकदमै जायज छन् उनका मागहरू, त्यसमा गल्ती माग भनेको केही पनि छैन, त्यो पक्का कुरा हो। तर जस्तो काङ्ग्रेसले नै जुन प्रजातान्त्रिक आन्दोलन गर्यो त्यसमा हिंसा नै भएको भए पनि नेपाललाई प्रजातान्त्रिकरण गर्नु त जरुरी थियो नि त। हिंसा त भएको थियो तर जरुरी थियो। झापालीहरूले फेरि टाउको काटे गोविन्द केसीले भने जस्तो मान्छेको टाउको काट्नु त गलत थियो, त्यो विधि आफै पनि गलत थियो, तर त्यसले राखेको आकाङ्क्षा त फेरि सही थियो। माओवादीले जनयुद्ध गरे, जनयुद्धको नाममा अनेकौँ व्यक्तिगत हिंसाहरू पनि भए, त्यो प्रवृत्ति त गलत थियो, तर नेपाली समाजलाई बदल्नु त थियो नि त। भने चाहिँ गोविन्द केसीले उठाएका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू सही छन्, तर त्यो सहीपना भित्रको जुन व्यापारीकरण चाहिँ संलग्न पक्ष हो त्यसलाई पनि हामीले सँगसँगै चाहिँ यो हाँसले चाहिँ पानी र दुध छुट्याएर खाए जस्तो राम्रोलाई हामीले चाहिँ प्रवर्धन गर्न सक्नु पर्यो, नराम्रोलाई चाहिँ हामीले आलोचना पनि गर्न सक्नु पर्यो। त्यसै कारण गोविन्द केसीको हकमा मेरो चाहिँ क्रिटिकल सपोर्ट मात्रै छ भने सोसियल मिडियामा केही साथीहरूले यो क्रिटिकल भन्ने शब्द हटाइदिए हुँदैन भने, मैले भने यो क्रिटिकल भन्ने शब्द त म हटाउन सक्दिनँ। किन? किनभने गोविन्द केसीले उठाएका मागहरूमा मेरो समर्थन छ, तर त्यो उठाउने माग सँगसँगै लपेटिएर आएको जुन सालनाल हो त्यो फोहोरलाई चाहिँ म पन्छाएर मात्रै, म त्यो बच्चालाई मात्रै चाहिँ सम्हाल्न चाहन्छु, सालनाललाई त म लगेर फोहोरकै डङ्गुरमा फालिदिनेपट्टि हुन्छु। त्यस कारण मेरो यसमा क्रिटिकल सपोर्ट छ, फुल सपोर्ट छैन भन्दै मैले।
जस्तो पछिल्लो समय भारतको राजदूतमा नीलकण्ठ उप्रेतीको नाम सिफारिस भएको लगायत सरकारी नियुक्तिहरूका सन्दर्भमा तपाईँको धारणा के छ?
अब नेपालमा नियुक्तिका तिनवटा मात्रै पूर्व शर्तहरू छन् भन्ने निष्कर्षमा म पुगिरहेको छु अहिले। एउटा नातेदारी, अर्को पैसा, दोस्रो व्यभिचार। अब प्रकरण नम्बर 1 चाहिँ नीलकण्ठ उप्रेतीको हकमा आकर्षित भए जस्तो मलाई लाग्छ, किनभने ओलीको राजमा ओलीको मात्रै नियुक्ति हुने, सङ्ग्रौलाको मात्रै नियुक्ति हुने, दङ्गालको मात्रै नियुक्ति हुने, उप्रेतीको मात्रै नियुक्त हुने जस्तो म देखिराखेको छु। त्यो हिसाबले अब कति टाढा यिनको नातेदारी छ त्यो म भन्न सक्दिनँ, तर प्रकरण नम्बर 1 यहाँ आकर्षित भए जस्तो मलाई लागिरहेको छ। नत्र भने उहाँको कूटनीतिक क्षेत्रमा त मैले आजसम्म एउटा अक्षर पनि देखाएको छैन, एउटा अनुसन्धान पनि सुनेको छैन। फेरि उहाँको नियुक्ति नै आफै पनि विवादमा पर्यो, संविधान त असजिलो भन्ने पनि सुनिराखेको छु म। कसरी उहाँको छनौट भयो त फेरि? त्यसकारण प्रकरण नम्बर 1 यसमा आकर्षित भए जस्तो देखिन्छ।
जस्तो अब हामी अलिकति केही समय अगाडि जाउँ, प्रचण्ड र केपी ओली, हामी त्योभन्दा अगाडि केही समय अगाडि कुरा गरेका थियौँ, यो मिल्न एकदमै असम्भव जस्तो देखिन्थ्यो। प्रचण्ड र केपी ओली किन र कसरी मिले?
अब राजनीतिमा आन्तरिक महत्त्वपूर्ण पक्ष हुन्छ भन्ने हाम्रो चाहिँ राजनीतिशास्त्रका गुरुहरूले सिकाएको ज्ञान हो, तर यो एकतामा बाह्य शक्तिले काम गरेको भन्ने मेरो भित्री इम्प्रेसन छ। अब यिनीहरू मिल्ने नमिल्ने हकमा त म नै थिएँ, यो सम्भवै छैन भन्ने। अब अहिले पनि अन्तर्वस्तुले त मेरो कुरालाई नै साथ दिन्छ। जस्तो अब गोविन्द केसीको प्रकरणमा पनि केपी ओली गोविन्द केसीका मागहरू नाजायज भन्नेमा दृढ हुनुहुन्छ, प्रचण्डले गोविन्द केसीका माग जायज छन् भनिरहेको स्थिति छ। अरू सबै संस्कार संस्कृति हावभाव केही पनि पूर्व एमाले र पूर्व माओवादीको बिचमा मिल्ने कुनै पनि त्यस्ता पूर्वाधारहरू छैनन्। एउटै कुरा उनीहरू मिल्छन्, के भने खान्ते पिन्ते कुरामा दुवै उपभोक्तावादी र अवसरवादी छन्, त्यो कुरामा चाहिँ उनीहरू मिल्छन्। सायद त्यही उपभोक्तावाद र अवसरवादले उनीहरूलाई यो ठाउँमा ल्याइदिएको हो कि। अब मैले चाहिँ अलिक बढी मूल्याङ्कन गरेर बा यिनीहरू वामपन्थ नै हुन् भन्ने भ्रमले, अब हुन त मेरो पिएचडीको निष्कर्ष यिनीहरू कम्युनिस्ट होइनन् भन्ने नै थियो, तर अब घटनाबाट सिके कि इतिहासबाट सिके कि भन्ने भ्रमले गर्दाखेरि मैले यिनीहरूलाई चाहिँ एउटा शुद्धिकरणको आँखाबाट हेरेँ।
त्यो केही पनि कुरा मिलेन।
पूर्व नेकपा एमाले र माओवादी मिलेसँगै पार्टीभित्रको अन्तरसङ्घर्ष होस् अथवा प्रगतिवादी मुद्दाको उठान, विचार सिद्धान्तको बारेमा बहसको कुराकानी होस् अथवा त्यो विचारलाई नेतृत्वको विषयलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब त्यो त उनीहरूको मूल्य मान्यता र विचार दृष्टिकोणले त्यहाँ काहीँ पनि काम गरे जस्तो मलाई लाग्दैन। खालि दुईटा नेता ओरतिर परतिर बस्छन्, आफ्नो विश्वासिलो मान्छेलाई अगाडि सार्छन् र आफ्ना पदीय व्यवस्थापनका कुराहरू गर्छन्। मलाई लाग्छ संसारमा काहीँ पनि एउटै पार्टीमा दुईटा अध्यक्ष वा दुईटा नेता त मलाई लाग्छ संसारमै छैन होला यस्तो, मैले कमसेकम सुनेको छैन। कम्युनिस्ट पार्टीमा त बहुपदीय भन्ने त हुँदै हुँदैन, बहुकेन्द्र भनेको त हुँदै हुँदैन, त्यहाँ त न विचारमा हुन्छ न सङ्गठनमा हुन्छ। तर अब त्यो सब कुरालाई अपवाद राखेर यहाँ त बहुपद पनि छ, बहुविचार पनि छ। त्यसकारण स्वभावतः बहु आचरणहरू पनि त्यहाँभित्र छन्, होइन? जसले जे गरे पनि हुने भन्ने त्यहाँभित्र छ। सामूहिक नेतृत्वको पद्धति नै छैन। अब विषयलाई परिणामदायी बनाउने र प्राप्तिलाई चाहिँ जवाफदेहीपूर्ण बनाउने पुरस्कार दण्डको प्रणाली त्यो त केही पनि छैन यहाँ त। समग्र नेपालको राजनीतिमै त्यो छैन। कसले के गर्दा के हुन्छ भन्ने नै छैन। नियम कानुनको खिल्ली उडाइन्छ। निर्वाचन आयुक्तहरू नै दोहोऱ्याएर नियुक्ति नहुने भन्ने कानुनी संवैधानिक व्यवस्था हो भइराखेका छन्। यति भ्रष्टाचार कि, यति भ्रष्टाचार कि स्वयं अख्तियार चाहिँ के भने मोलतोल गरेर कमाउँदो रहेछ भन्ने कुरा स्थापित भइरहेको छ। एकले अर्कालाई सिद्ध्याउन जे पनि गर्ने, त्यसको लागि चाहिँ संरचना, राज्यका संरचनाहरू दुरुपयोग गर्ने। तपाईँ देखिरहनु भएको छ नेपाल प्रहरी नै के गरेर बसेको रहेछ भनेर। अन्तर्राष्ट्रिय एयरपोर्ट र फुली तिनवटा चारवटा फुली लगाएका प्रहरीका चाहिँ अफिसरहरू त सुन तस्करहरूका भरिया रहेछन्। अब यस्तो देशमा के कुरा गर्ने भन्नु न, यो भन्नेलाई नै भोलि चाहिँ अब के गर्ला नि यिनीहरूले भन्ने मलाई मान्छेले अनेकले सोध्छन्, तपाईँ यस्तो कडा बोल्नुहुन्छ कसरी बाँचिरहनु भएको छ भनेर। कहिलेकाहीँ आफूलाई डर पनि लाग्छ। अब यो देशमा बस्नु पनि बेकार हो कि भन्ने जस्तो पनि लाग्न थालिसक्यो। किनभने परिपाटी नै केही बनेन, न बौद्धिकताको कदर भयो, न परिपाटीहरू निर्माण भए, न संरचनाहरू निर्माण गर्न सकियो, न सुशासनतिर गइयो, न समृद्धि हुन सक्यो। भनेपछि त यो त एकदम मध्ययुगीन बर्बर जस्तो परिवेश हाम्रो देशमा बनिराखेको छ। यस्तोमा कसरी जीवन काट्ने होला? किनभने अस्पतालमा जाउँ त्यहीँ व्यवस्था अव्यवस्था छ, शिक्षण संस्थामा जाउँ त्यहीँ अव्यवस्था छ। राजनीतिक दलहरू हेरेर हिजो हामी राजनीतिक दल र नेतृत्वलाई हेरेर हामी आश्वस्त थियौँ, ज्यान एउटा आदर्शको लागि भन्ने थियो। मोहनचन्द्र अधिकारीहरू, खड्गौलीहरू नै पनि 14 वर्ष जेल बसेका थिए, तिनलाई हेरेर हामी बाँचेका थियौँ। अब त हाम्रो किल्लै ढल्यो नि, उनीहरू नै आइसकेपछि त पञ्चभन्दा विकृत देखिए यिनीहरू त। पञ्चायतमा यस्तो व्यतिथि कहाँ थियो र? पदहरू बजारमा कहाँ बिक्री बट्टा हुन्थे र? बेविचारीहरू कसरी ल मेकर हुन्थे र? हुँदैन थियो नि हिजो यस्तो। एउटा मात्रै मिस्टेक, एक शब्द मात्रै एउटा ल मेकरले गर्यो भनेदेखि तुरुन्त जवाबदेही हुनुपर्थ्यो। अहिले त तपाईँ जेसुकै गर्नुहोस् केही पनि कारवाही हुँदैन। कसले कसलाई के गर्छ र यो देशमा? यो अस्तव्यस्तता र अराजकता हो। खास गरी चाहिँ कम्युनिस्ट पहल कदमीमा त यस्तो कुरा कल्पना पनि गर्न सकिँदैन, तर अकल्पनीय कुरा भइरहेछन् यहाँ।
जस्तो हुन त व्यक्तिगत विषयमा कुराकानी नगर्नु नै उचित हुन्छ, तर पनि महाधिवेशनबाट घनश्याम भुसालको एउटा विचार पारित भयो। पछिल्लो समय नेकपामा घनश्याम भुसाल लगायत राम कार्की माओवादीबाट लगायत एउटा वैचारिक सैद्धान्तिक विषयमा छलफल र एउटा फरक किसिमले पार्टी बहसमा अथवा पार्टीका सिद्धान्त विचारहरूका बारेमा एउटा छलफल गर्दै त्यो विचार बोक्दै अगाडि बढिरहेको पुस्ता किन र कसरी किनार पारियो र तिनीहरूले उठाइरहेका मुद्दाहरू के हुन्?
अब उनीहरूले उठाइरहेको मुद्दा चाहिँ अँध्यारोमा जुनकिरी हुनसक्छ, कसैले पनि केही नउठाएको सन्दर्भमा उनीहरूले त्यति मात्रै गरेका छन् भने त्यो अँध्यारोमा जुनकिरी चाहिँ हुनसक्छ। तर अब बिग्रियो कहाँ भने उपभोक्तावादी र अवसरवादी चरित्रले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई गाँज्यो। जो उपभोक्तावादी छ, जो अवसरवादी छ, जो स्वार्थ अनुसार समूह बदल्न सक्छ र जसले चाहिँ क्रुस्त सम्पत्ति जोडेको छ, तिनीहरूको राजनीति मात्रै चाहिँ संरक्षित हुन सकेको देखिन्छ। जसले त्यो कुरा गर्न सकेको छैन उनीहरू असान्दर्भिक हुँदै गइरहेको देखिन्छ। राष्ट्रलाई लुटेर भए पनि तपाईँ सम्पत्तिको चाङमाथि तपाईँ बस्नुहोस्, त्यो भयो भने तपाईँको राजनीति संरक्षित हुन्छ, होइन भने तपाईँको राजनीति संरक्षित हुन सम्भव छैन।
जस्तो यसपछि नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टीका चुनावताका नारा, ती प्रतिबद्धताहरू, मोनोदेखि मेट्रो रेलका विभिन्न स्मार्ट सिटीका सपनाहरू यो अब 5 वर्षमा पुरा भएनन् भने त्यसपछिको परिणाम के हुन्छ? के जनताहरू विद्रोहमा निक्लिन्छन् वा त्यो त्यसपछिको जनताको आक्रोश, त्यो एउटा सपना तुइएको अवस्था जनताहरूले कसरी व्यक्त गर्छन्?
अब सामान्यतया नेपालको अहिलेसम्मको अभ्यास हेर्दाखेरि त यो टिमलाई छुट्टी गरिदिन्छन्। जस्तो पहिलो संविधान सभा ताका हामीले यसरी नै चाहिँ ए माओवादीलाई अगाडि ल्यायौँ, दोस्रो संविधान सभामा उनीहरूलाई हामीले छुट्टी गरिदियौँ। पहिलो संविधान सभामा मधेसवादीलाई जनजातिलाई यही गरिदियौँ, दोस्रो संविधान सभा उनीहरूलाई पनि हामीले छुट्टी गरिदियौँ। अब संविधान घोषणा पछिको पहिलो संसदीय निर्वाचनमा एमालेलाई अथवा नेकपालाई हामीले यो ठाउँमा ल्याइदियौँ, उसले यो यो गर्छु भनेकोमा हामी आश्वस्त भयौँ, उसले फेरि हामीलाई निराशा बनायो भने हामी फर्किन सक्छौँ। परम्परा चाहिँ यही हो। तर अब यसपछि कहिलेसम्म यो परम्परा धानेर नेपाली मतदाताहरूले चाहिँ यो दुर्व्यवहारलाई खपिरहन्छन्, त्यसको ग्यारेन्टी हामी भन्न सक्दैनौँ। बा नेपाली समाज जस्तो तपाईँहरू, खास गरी तपाईँहरू जस्तो जो युवा छ, यो युवाको झन्डै झन्डै 70 लाखको सङ्ख्या चाहिँ अहिले विश्वभरि अनेक किसिमको राम्रो नराम्रो, साह्रो सप्ठेरो अप्ठ्यारो सेवाबाट चाहिँ रेमिटान्स पनि पठाउने अनि प्रतिफल पनि नपाउने एउटा फोस्रो लगानीमा ऊ रमिराखेको स्थिति छ। अब 1500 एयरपोर्टबाट मात्रै उड्छन् र 7 जना चाहिँ लास भएर आउँछन् भन्ने तथ्याङ्क छ। अब केन्यामा मात्रै चाहिँ आज 23वटी युवतीहरू दुर्व्यवहारको शिकार भएर सरकारले रेस्क्यु गरेको भन्ने खबरहरू आइराखेको छ। संसारभरि नेपालीहरूको रोदन यही नै छ। त यसले कहिलेसम्म यो अत्याचार सहन्छ होला त? यसमा नै नेपालको राजनीति भोलि के हुने हो? मेरो विश्वभरका युवाहरूलाई के आह्वान छ भने, भाइ तिमी आऊ देशमा, तिम्रो नेतृत्वले तिमीलाई कहिल्यै पनि कल्याण गर्दैन, यो ग्यारेन्टी हो मेरो, लेखेर राखे हुन्छ। यो नेतृत्वले यो पिँढीको सपना, भाग्य र भविष्यको पक्षमा काम, किनभने जो नेतृत्व आफ्नो छोरी बुहारी साला सालीको चक्करमा फस्यो त्यो नेतृत्वले कहाँ चाहिँ आम जनताको भलाइको परिकल्पना त्यो गर्नै सक्दैन कि, देखिसक्यो त्यो कुरा। जहाँसम्म उनीहरूले यो अत्याचार सहन्छन्, यो व्यभिचार खप्छन्, त्यहाँसम्म त यही नेतृत्वले, जस्तो अहिले नै पनि भनौँ न, घनश्यामहरूको पिँढी, योगेश भट्टराईहरूको पिँढी, यो गगन थापाहरूको पिँढीले अलिकति टाउको जहाँ उठाउन थालिराखेको थियो, तत्काल यिनीहरूले अनेक माके साङ्लो खडा गरेर पुस्तान्तरणको प्रक्रियालाई अवरुद्ध पारे जस्तो म देखिराखेको छु। अब अझै एमाले भित्र घनश्यामको पिँढीमा आउन अर्को 20 वर्ष लाग्ने जस्तो म देख्दैछु, जुन बेला चाहिँ घनश्याम आफै 75 वर्षको हुन्छन्। भनेपछि उहाँहरूले ठोस मुद्दाहरू उठाउनु पर्यो र दुई टर्मभन्दा बढी कुनै पनि नेताले नेतृत्वमा बसिरहन हुन्न भन्ने देङ स्याओपिङले नै त्यही गरे नि त। तर अब परिवर्तन गर्नको लागि पहिला आफू परिवर्तित हुनुपर्छ भने जस्तो देङ स्याओपिङ आफू पहिला चाहिँ पदभन्दा बाहिरै बस्ने भन्नेमा डन भए। पार्टी अनुशासन, सैनिक अनुशासन आयोगको उपाध्यक्ष मात्रै बसेर, पार्टीको सरकारको सेकेन्ड म्यान मात्रै बसेर उनले आफ्नो कन्ट्रिब्युसन त्यहाँ गराइदिए। पहिला आफू गरे नि त। र उनले के भन्यो भने 70 वर्ष उमेर हद तोकिदिए, दुई टर्मभन्दा बढी हुँदैन भन्ने एउटा अभ्यास ल्याइदिए। फलस्वरूप चीन आजको ठाउँमा आइपुग्यो। हाम्रोमा 2007 को 2006 को दशकमा जो साना प्रधानहरू भनौँ न नेतृत्वको पुस्ता मानौँ हामी भने, साना प्रधान पनि 76 वर्ष भएपछि मात्रै मेरो विचारमा रिटायर हुनुभयो। अब अहिले 70 वर्षको कुरा आयो। 70 वर्षको कुरा यी बुढाहरूलाई मन परेन, किन केटाको राइज उनीहरूले देखे। घनश्याम र चाहिँ योगेश भट्टराईहरू त चाहिँ लोकप्रिय नेताको रूपमा अगाडि आए, बुढाहरूलाई यो कुरा मन परेन। फेरि अनेक प्रपञ्च गरेर अनि उनीहरूले फेरि बुढाहरूकै चाहिँ प्रभुत्व हुने, युवा पुस्ताको सम्भावना पनि देखा नपर्ने। एकातिर यो प्रपञ्च त्यहाँ देख्दै गइएको स्थिति छ भनेदेखि अर्कातिर युवाहरू आफै पनि अवसरवाद र चाहिँ उपभोक्तावादको दलदलमा फसेर गएको यो देखियो। जस्तो अघि मैले भने अखिलको अध्यक्ष छँदैछ, उहाँ सांसद भइसक्नु पर्यो, उहाँ सांसद भइरहेको छैन, भोलि मन्त्री नभयो भने पर्सि पार्टी छोड्नेहरूलाई फेरि। त यो जुन प्रवृत्ति चाहिँ आन्दोलनभित्र देखा परेको छ, यसलाई हामीले रोक्न नसक्ने हो भने युवाको भूमिका पनि कन्ट्रिब्युटिङ हुँदैन। बुढाहरूले त केही गरेनन्, त्यो कुरा त देखिएकै छ। तर तुलनात्मक बुढाहरूले जे गरे त्यही खाएर हामी बसिरहेछौँ, हामीले केही गर्न सकिरहेको अवस्था छैन। उनीहरूले दिएको चाहिँ स्वार्थले हामीलाई चाहिँ मूर्ख बनाइराखेको छ। यो कुराबाट हामीले उन्मुक्ति नपाउँदासम्म नेपाली जनताले भोग्नुपर्ने मैले देख्दा पीडा यही नै हुन्छ।
जस्तो यो पीडा भोगिरहँदासम्म के देखिन्छ भने हामीसँग नेता नै भएन, त्यो नेता नहुनाले हो कि जस्तो लाग्ने भयो। तर देशमा यति धेरै नेता, म नेता हुँ भनेर हिँड्नेहरू पनि छन्। नेता को हो, नेता के हो र कस्तो हुनुपर्छ?
नेता त विचार, सिद्धान्त, आचरणको समष्टि नेता हो, जुन चाहिँ परिवर्तनशील हुन्छ, जवाफदेही हुन्छ, सृजनशील हुन्छ, जसले चाहिँ सुशासन र समृद्धि, अनुशासन र जवाफदेहिताको संस्कृति पनि दिन सक्नुपर्छ। त्यो मात्र नेता हुन्छ। जस्तो देङ सियापिङको हामीले कुरा गऱ्यौँ, नेपालमा नेता छैन, नेपालमा राजनीतिक कर्मीहरू मात्रै छन्, नेपालमा कोही पनि नेता छैन।
नेपालमा नेता देख्नुहुन्छ
त्यसै कारण हाम्रो समाज यस्तो हो नि त, नेतै छैन हाम्रोमा।
वा तपाईँले कसैलाई आश गर्नुहुन्छ यो नेता हुन सक्छ अथवा अब आउन सक्छ, यो पिँढीबाट यो छुटेर अब आउन सक्ने कोही नेता, त्यस्तो आश गर्नुहुन्छ?
मैले त अहिले त्यस्तो आशा केही पनि गरेको छैन, किनभने अब अलिकति तुलनात्मक गतिशील प्रचण्ड नै हुन्, तर उनी यति पुत्र मोह र परिवार मोह उनमा रहेछ कि सबै सम्भावनालाई किल गरिदिए उनले। यस्तो भन्नेलाई शत्रु ठानिदिए। समस्या त यहाँ छ नि त, हामीले यस्तो भन्दैछौँ, हामीलाई उनीहरू शत्रु ठान्छन्। अब हामी सबभन्दा उनीहरूका मित्र हौँ, बिचरा उनीहरू त्यो कुरा बुझ्दैनन्। अब उनीहरूलाई स्वार्थ अन्धो बनायो, किन छोरीलाई बढाउनु पऱ्यो, बुहारीलाई बढाउनु पऱ्यो, नातिलाई बढाउनु पर्ने हो नि त। अब त यिनले हेर्दा हेर्दै प्रचण्डकी बुहारी प्रधानमन्त्री हुन्छन्, तर यी नेताहरूले चाहिँ माथि उक्लिने मौका पाउँदैनन् भनेपछि त नेताको त यो होइन नि त व्यवहार।
हाम्रो यो शासन व्यवस्था जुन अहिले छ यो ठिक छ या फेरिनुपर्छ?
होइन, यो अब विश्वको प्रवृत्ति हेर्दा यसको विकल्प देखिएको छैन, उदारवादी व्यवस्थाको विकल्प देखिएको छैन। विश्वको प्रवृत्ति यो छ, किनभने वर्ल्ड कम्युनिटीसँग एट्याच नभएको पोलिटिकल सिस्टमले अब काम गर्दैन। जस्तो उत्तर कोरियालाई यिनीहरूले कसरी कर्नमा लगाए, चाइनामाथि नै कति घातक हमला छ, भियतनाम, लाओस, कम्बोडियाको स्थिति के छ, तिनीहरू त रुइन कन्ट्री छन् नि त अलमोस्ट। त्यो एउटा चाइना त्यहाँ भएको हुनाले त्यही चाइनाले प्रभावित गरेको सिञ्चन प्रणालीबाट यी विश्वका मुलुकहरू हामी जस्तो तपाईँ हामीले पनि चाइनाकै कारणले जुत्ता लाउन सक्ने हामीलाई बनायो, चाइनाकै कारणले हामीले ज्याकेट लाउन सक्यौँ। किनभने जुन जर्मनीको ज्याकेट यहाँ आउँथ्यो त्यसलाई त 8000 पर्थ्यो, त्यसलाई त चाइनाले त 900मा बजारभरि फालिदियो।
हामीले बोक्ने मोबाइलहरू
हामीले बोक्ने मोबाइलहरू, हामीले राख्ने यो टेलिफोन, यो 500 1000 रुपियाँको टेलिफोन हो, यो सेट हो यो। र चाइनिज यो इभन अमेरिकनहरूलाई पनि म चाहिँ गएको साल युके गएको थिएँ, हिथ्रो एयरपोर्टमा मैले एउटा घडी किनेँ श्रीमतीको लागि भनेर। यहाँ त्यो घडी देख्ने बित्तिकै मेरो श्रीमती चाहिँ अँध्यारो मुख लगाइन्, यो त चाइनिज जस्तो छ भनिन्। ए होइन, हिथ्रोमा पनि चाइनिज हुन्छ भने। ब्याट्री हाल्न ल्याएको साँच्चै चाइनिज रहेछ। योचोटि म हेनेडा एयरपोर्टबाट चाहिँ जापानबाट भ्रमण गरेर म भर्खरै आइरहेको छु, श्रीमतीलाई एउटा घडी त फेरि लगिदिनु पऱ्यो भनेर एउटा घडी मैले हेनेडा एयरपोर्टमा किनेर लिएर आएको। अब जापानमा के चाइनिज होला भन्ने त्यो चाइनिज सोच्दा पनि सोचिनँ मैले। श्रीमतीले त्यो घडी हेर्ने बित्तिकै फेरि मुखले ब्रान्ड यो त चाइनिज जस्तो छ भनेर, जापानमा नि चाइनिज घडी हुन्छ र भनेर भने। फेरि ब्याट्री हाल्न ल्याएको मेड इन चाइनै लेखिरहेछ, के हो यो भनेर साथीहरूसँग कुरा गरेको, अमेरिका पनि यही छ भन्छन्। त चाइनाले दिएको यो कन्ट्रिब्युसनले गर्दा विश्वको मान्छे, त्यसै कारण अघि तपाईँले विकास के हो भन्नुभएको छ नि त, विकास भनेको त संसारभरका मानिसहरूलाई त्यसको चाहिँ बेनिफिट उपलब्ध गराउने प्रक्रिया हो। चाइनाले ठिकै भनिरहेको छ नि त। जस्तो वान बेल्ट वान रोडको जुन कुरा लिएर आइराखेको छ त्यो चाहिँ अप्रिय लाग्यो हाम्रो दक्षिणको छिमेकीलाई। उसले के भन्यो भने यो त विकासलाई आबद्ध गराउने प्रक्रिया हो, यो कहाँ फलानाको विरुद्धमा त्यो यहाँ त चाहिँ कोदारी राजमार्ग महेन्द्रले ल्याउँदाखेरि कम्युनिजम आउँछ भन्ने कुरा गरे। राजा जस्तो एउटा सामन्ती राजा भने के हो र? म यो इन्डियन मिडियाहरूसँग कुरा गर्दाखेरि his majesty communism may come through this road भनेर सोद्धाखेरि do you think that communism come through a taxi cab, राजाले भनेको। अब यहाँ त राजा जतिका नि भएर गाठे यहाँका मान्छे। राजाकै पालामा यो देशमा कति कल कारखाना खुले ल हेर्नु त, 30वटा भाइबल औद्योगिक कल कारखाना त यो अवधिमा हामीले बन्द गरेका छौँ। भ्रिकुटी कागज कारखाना, हरसिद्धि इँटा टायल, औद्योगिक हेटौँडा औद्योगिक कारखाना, कृषि सामग्री कृषि औजार कारखाना, त्यत्रा चिनी उद्योगहरू, यो के यो डेमोक्रेसीले गर्ने काम हो?
तराईका त्यत्रा चिनी उद्योगहरू।
यो वामपन्थीले त यो सोच्ने कुरा पनि होइन। अब यो कुरा मैले भने पनि प्रतिगामी रहेछ सुरेन्द्र केसी भन्नु बोल्नै हुँदैन। एकचोटि तपाईँकै उमेरको होला त्यो युग पाठक भन्ने युवा, उनीसँग मेरो एउटा अन्तर्वार्ता परेको रहेछ, कुन चाहिँ माउन्टेन टिभीमा जस्तो लाग्छ मलाई। मैले यही कुरा भन्दाखेरि त सरको यो कुराले त त्यसो भने त बहुदलीय व्यवस्थाभन्दा पञ्चायती व्यवस्था राम्रो थियो भन्नुपर्ने हुन्छ पो भनिदिए त तिनले त। अनि के पञ्चायती व्यवस्थाले विकास निर्माण र पूर्वाधारमा यो समाजलाई केही कन्ट्रिब्युसन गरेको थियो भने त्यो कुरा हामीले भन्नु हुँदैन युगजी भने मैले। यो खालको चिन्तन धरातल हाम्रो समाजमा छ। जबसम्म यो चिन्तन रहन्छ तबसम्म अघि तपाईँले भन्नुभयो नि नेक्स्ट के होला भनेर, राजनीतिक प्रणाली यसको विकल्प के होला भनेर, राजनीतिक प्रणालीको विकल्प छैन, तर राजनीतिक प्रणाली भनेको बोल्न पाउने अधिकार मात्रै होइन नि त, त्यो त सँगसँगै आर्थिक र सांस्कृतिक अधिकार पनि हो। आज हाम्रो सांस्कृतिक अधिकार के भइरहेछ, हाम्रा भाषाहरू के भइरहेछ, हाम्रो धर्म के भइराखेको छ, हाम्रा पहिरन पोसाकहरू के भइराखेका छन्, मानवीय चिन्तन युवाले अहिले के सोध्छ, हाम्रा खाजा प्रणालीहरू के भए, हाम्रो नहर प्रणाली के भयो, हाम्रो चाहिँ विकास निर्माणका प्रणालीहरू के भए, हाम्रो रानी पोखरी हामीले किन दोहोऱ्याएर बनाउन सकेनौँ? यस्ता नालायक मान्छे बस्ने देश हो यो। कहिलेकाहीँ मलाई यो देशमै बस्न मन लाग्दैन। पुर्खाले त्यति गरेर बनाएको रानी पोखरी विनष्ट हुँदाखेरि आदिवासी भन्छ, यिनीहरू आदिवासी हुन्? यिनीहरू आदिवासी हुन् भने त आफ्ना संरचना, यिनीहरू अहिले बाग दरबार भत्काउन नदिने अरे, हरिहर भवन भत्काउन नदिने अरे। त्यसो भने हिजो अनामनगर सिंहदरबार तोडेर अनामनगरको बाटो बनाउँदाखेरि कहाँ थिए यिनीहरू? रानी पोखरीलाई तोडफोड गर्दाखेरि कहाँ थिए यिनीहरू? तत्काल हस्तक्षेप गर्नु पर्दैन, के गरेको यो भनेर। काठमाडौँका सडकहरू यस्ता हुँदाखेरि के हेरेर बसेका छन् यिनीहरू? अब यी सबै प्रश्नको उत्तर कसले दिने हो? यी सबै प्रश्नको उत्तर नदिने भने हामी कहाँ पुग्ने हौँ? त्यसपछि मलाई युवाहरूले, मलाई कसैले भन्थे क्या, तपाईँको उमेरका कुनै पनि युवाहरूको चिन्तन आज यो देश छैन, किन त यस्तो भन्दाखेरि जाइहरू राले एउटा खाके खोके बुढो नेता भएर बसिरहेछ, त्यसपछि त्यसकी छोरी छ अनि बुहारी छ अनि छोरो छ फलानु छ, यस्तो देशमा बस्नुभन्दा त बरु जापानमा गएर भाँडा माझेर बस्ने भनेर वाकओभर भन्छ अरे नि फुटबलमा, त्यो त मलाई टर्म थाहा छैन, वाकओभर भन्ने हुन्छ क्रिकेटमा हो, वाकओभर गरिदिन्छ राइट त्यस्तो भनेर युवाहरूले चाहिँ।
क्रिकेटमा
त्यसकारण अनि भर्खरै म त्यही जापानको अघि मैले कुरा गरेँ, त्यहाँ कुरा गर्दा के भन्थे भने सर स्वर्ग हो जापान भनेको त स्वर्ग हो यस्तो भन्थे। हामीले हाम्रो देशलाई किन स्वर्ग नबनाउने? त्यो स्वर्ग हो नेपाल भन्ने युवा र संस्कृति यही देशमा किन निर्माण नगर्ने? आजको मैले देख्दा महत्त्वपूर्ण चुनौती यो हो। जबसम्म यतातिर हामी राजनीतिक प्रणालीको चाहिँ एउटा द्वारलाई चाहिँ हामी चाहिँ एकोहोऱ्याउँदैनौँ तबसम्म राजनीतिक प्रणालीको विकल्प त छैन, तर राजनीतिक प्रणालीले हामीलाई चाहिँ परिणाम दिँदैन। हामी अझ दुःखी हुन्छौँ, अझ आक्रान्त हुन्छौँ। हेर्नु त नेपालको राजधानीको अवस्था, संसारका कुनै पनि मान्छेले यसलाई राजधानी भन्यो भने पत्याउँछ?
8-10 दिन भयो एउटा फोहोर उठ्दैन।
बाबा अब ऊ त्यहाँ चाहिँ तपाईँको पुतली सडक र पद्मोदयको चोकमा डेली म जान्छु, किनभने त्यहाँ मेरा साथीहरूका पुस्तक पसल छन्। यति धुलो यति धुलो, तल्लो पुस्तक पसलको भाइलाई चाहिँ फेरेन्जाइटिस भएछ। 2 महिनादेखि चाहिँ सुतेर ऊ घरमा बस्यो। किन भाइ आज देख्दै देख्दिनँ के भयो कसो भन्दाखेरि त्यो धुलो, अब त्यो त्यहाँको जुन खाडल, त्यहाँको जुन धुलो र हिलो नरेन्द्र मोदी आएको बेला 15 दिनलाई त्यो सफा भयो, त्यो टालियो पनि। नरेन्द्र मोदी गए फेरि उस्तै छ, अप्ठ्यारो लाग्दैन। अनि प्रधानमन्त्रीले यसलाई छिटो यो किन यस्तो भएको छ, म 7 दिनभित्र यो क्लियर भएको हेर्न चाहन्छु भन्नुपर्ने त मैले खाल्डो पालेको पो भन्दा अन्त गाँठे प्रधानमन्त्री त। त्यसै कारण मैले भनेको भाइ तिमी सक्दैनौ भने मलाई देऊ न यो काम गर्न, मलाई देऊ, कसरी सडक चाहिँ बनाउनुपर्छ र कसरी खाल्डाखुल्डी पुर्नुपर्छ, यसको जवाबदेही के हो भन्ने कुराको हिसाब किताब म 7 दिनभित्रमा यो राष्ट्रको अगाडि राखिदिन्छु, मलाई देऊ त्यसो भने। एकचोटि यहाँ टोपबहादुर रायमाझीसँग मेरो वक्तामा यस्तै कुरा मैले भने, डाक्टर साहबले भन्नुभएको कुरा अरू सबै त ठिक हो, तर मलाई देऊ भनेर चाहिँ मागेर पाइँदैन, जनतामा गएर मत लिएर आउनुपर्छ, गर्नुपर्छ भनेपछि बच्चुको लागि जनता त्यस्तै छ फेरि। जबसम्म यो पनालाई हामीले चाहिँ रोक्न सक्दैनौँ, नवीन संस्कृतिको जबसम्म हामीले परिकल्पना गर्दैनौँ, तबसम्म त महेश बाबु हामीलाई सजिलो छैन।
यति खरो टिप्पणी गर्नुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। डाक्टर सुरेन्द्र केसीलाई हामीले उच्च पदमा कहिल्यै किन देख्दैनौँ?
त्यो सम्भव छैन। तिनवटा कुरा हो नि त मैले भनिहालेँ, नाता, पैसा, व्यभिचार। अब व्यभिचार गर्नलाई म राम्री युवती भइन, सिद्धिहाल्यो। नातेदारी हुनको लागि दुर्गममा गएर जन्मिए, बिहा गरिसकेँ, खानदानमा वैवाहिक सम्बन्ध जोडिएन, न बाबुको बाटोबाट भयो न ससुराको बाटोबाट भयो, सिद्धिगयो।
काका छैन।
अब पैसा बुझाउने हो भनेदेखि रिटायर भए अस्ति नै गएर खातामा चेक गरेको 7 लाख रहेछ। अब राजदूतको दाम चाहिँ 2 करोड छ नेपालमा। अनि कसरी म उच्च पदमा पुग्छु बाबु? सम्भवै छैन। मैले हिँडेको बाटो नै उच्च पदमा पुग्दैन। म हिँडिराखेको छु कुती, तपाईँले मलाई आशा गर्नुभएको छ काशी।
कुती र काँसीको बिचमा त ठुलो फासला छ।
जस्तो तपाईँलाई हेर्ने, तपाईँलाई पढ्ने अनि तपाईँलाई सुन्ने धेरै देश विदेशमा धेरै दर्शक हुनुहुन्छ। म लगायतको युवा पुस्ता एउटा जमात नै छ। त्यो जमातले ती भिडियोहरूमा युट्युबमा पनि तल कमेन्ट के गर्छ भने डाक्टर साहब अब राजनीतिमा आउनुपर्ने भयो, देश बदल्नु पर्ने भयो, तपाईँ जतिको व्यक्ति हाम्रो नेता बन्नुपर्छ भन्ने एउटा त्यो जमातको आशा अथवा त्यो जमातको चाहना छ। तर तपाईँले यी प्रश्न गरुन्जेल होइन म राजनीतिमा आउँदैन, मैले आफ्नो ठाउँबाट आफ्नो काम गर्दै आइरहेको छु पनि तपाईँले त्यो जवाब फर्काउनुहुन्छ। त्यो जमातले तपाईँलाई राजनीतिमा आश गर्नु कतिको जायज छ अथवा त्यो जमातले तपाईँ जतिको व्यक्ति राजनीतिमा कसरी पाउन सक्छ, उनीहरूले आफ्नो नेता कसरी बनाउन सक्छ?
त्यसको लागि त उनीहरूले नै त्यस कुरामा कति म निष्ठावान छु भनेर झाँक्नुपर्ने हुन्छ। किनभने मैले द्वन्द्वकालमा धेरै माओवादी युवाहरूको संरक्षणको लागि काम गरेँ। मैले आफ्नो एप्रोच प्रयोग गरेर उनीहरूलाई मर्नबाट बचाएँ। मेरो आफ्नो साधन स्रोत प्रयोग गरेर उनीहरूलाई सामग्री स्रोत इत्यादि उपलब्ध गराउने यो गरेँ। म अहिले पनि सम्झिन्छु, नक्कु जेलमा मातृका यादव र सुरेश आले मगरहरू बन्दी थिए। सुन्तलाको किताबको पोको बोकेर हामीहरू चाहिँ ती जेलहरूमा जान्थ्यौँ। सायद म नभएको भए माओवादीका ज्वलन्त कार्यकर्ता केही नभए 10 जना कार्यकर्ता मारिन्थ्यो होला। तिनको ग्यारेन्टी मैले गरिकन तिनीहरूलाई मैले बचाउने यस्तो रूपमा मैले त्यो बेला भूमिका खेलेँ। जब ती सबै युवाहरू पछि बाहिर निस्के, मातृकाहरू सुरेशहरू जब उनीहरू जेलबाट बाहिर निस्के, उनीहरूले हेलो thank you सुरेनजी, हामीलाई दुःख पर्दा हेर्नु यति पनि भनेनन् बिचरा, सिद्धिहाल्यो तिनीहरू होइन। यी युवाहरू त्यसपछि केशव बाबु इत्यादि भेट्दाखेरि भन्दाखेरि त मलाई त नचिन्नुला जस्तो पो गर्छन् त उनीहरू त। त्यति बेला के भन्थे, सर हाम्रो पालो आयो भने सरलाई हामी भिसी बनाएर विश्वविद्यालयभित्रको विसङ्गति विकृति विसङ्गति हटाउँछौँ, यस्तो गर्छौँ सर, यस्तो भन्थे। म चाबेलमा इत्यादिमा पढाउँदाखेरि पनि विद्यार्थी जुरुक जुरुक उचालिएर सर राजनीतिमा आउनु पर्यो, सरले राजनीति नआइकन भएन यस्तो भन्थे। तर जब उनीहरूले चाहिँ आफ्नो कर्तव्य चाहिँ रिटर्न गर्नुपर्ने ठाउँमा उनीहरू पुगे, त्यसपछि सबभन्दा बढी उपेक्षा उनीहरूले नै मलाई गरे। मलाई अहिले पनि सम्झना आउँछ, हिमाल शर्मा टियुको युनियनको प्रेसिडेन्ट हुनुहुन्थ्यो। पछि उहाँ हाम्रो कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि पिए हुनुभयो। पिए हुँदाखेरि मैले फोन गरेँ हिमाल शर्मालाई, म सुरेन्द्र केसी बोलेको, मैले चिनिनँ भन्नुभयो उहाँले। धिक्कार होस् यो देश जस्तो लाग्यो मलाई। अरू जम्मैको आचरण यही छ। एकजना पनि युवावर्ग जसले प्रोपर, भर्खरै तपाईँलाई म एउटा यो यदि सुन्छन् मान्छेहरूले भनेदेखि म एउटा कमेन्ट गर्छु, रविन्द्र अधिकारी पनि मेरो विद्यार्थी जस्तै हुन्, मलाई भेट्दा मान्छु भन्छन् मुखले। अस्ति पनि एउटा कार्यक्रममा जम्मैलाई मञ्चमा राखेँ, मै एउटालाई तल राखेँ। अब पछि बोल्दाखेरि ओहो सुरेन्द्र सर पनि यहाँ हुनुहुँदो रहेछ सम्म भनेर मेरो सम्मान त्यहाँ गरेँ। तिनकै पिएलाई मैले चारचोटि फोन गर्दाखेरि नचिने जस्तो गरेँ मलाई। उनी फोन उठाउँदा रहेनछन्, पिएले फोन उठाउँदा रहेछन्। कुनै एउटा नेता, अखिलकै नेता पक्कै पनि रविन्द्र अधिकारीको पिए हुनुपर्छ त्यहाँ। त्यस कारणले भाइ जे तपाईँले भन्नुभएको छ, जे युवाहरूले म जस्तो मानिसहरूबाट र विचारहरूबाट आशा गर्नुभएको छ, मेरो रिक्वेस्ट के छ भने पहिला तपाईँहरूले पनि बदलिनुपर्छ। तपाईँहरूले पनि खालि एउटा मुखले मात्रै सर भनेर पुग्दैन। मेरा पनि बालबच्चा छन्, मेरो पनि जवाफदेही छ, मेरो पनि आर्थिक सङ्कट छ, 10 किसिमको रोग छ, एउटा ट्रिटमेन्ट वीर अस्पतालमा हुँदैन, वर्षभरि जे कमाउँछु लगेर बुझाइदिन्छु होइन। त आउँ, पहिला त यो देशमा आउँ, पहिला उत्पादनमा संलग्न हौँ, पहिला अनुशासित हौँ। विद्यार्थी युनियनको निर्वाचन आज 12 वर्षदेखि तपाईँले गरिरहनु भएको छ भने तपाईँ सुरेन्द्र केसीबाट के आशा गर्नुहुन्छ ल भन्नु त? 12 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन नहुनु भने के हो? पछि तिनै हिमाल शर्माले यति भ्रष्टाचार उहाँको नेतृत्वमा किर्तिपुरमा थियो, हिँड्ने बेला उहाँले विद्यार्थी युनियन नै आगो लाएर हिँडिदिनु भयो, त्यो सारा कागजपत्र त्यहाँ रहला भनेर। डरले कोही पनि यो कारणले भनेर कोही पनि भन्न सक्दैन, डरले मारिहाल्छन्, किनभने यिनीहरूले मलाई त कुट्न आएका छन्, यिनीहरूले महिला कुटेका छन् क्रान्तिकारीले, अनि यिनले अरूलाई बाँकी राख्छन् त यिनले। त्यसकारण मेरो भनाइ के छ भने उहाँहरूले त्यसो भन्नुभएकोमा मलाई त्यसले मलाई भावुक बनाएको छ, त्यो सत्य कुरा हो। केस वाइज असल मान्छेहरू जहाँ पनि हुनसक्छ, केस वाइज गलत मान्छे जहाँ पनि हुनसक्छ, तर समष्टिमा चाहिँ एउटा अवसरवाद र उपभोक्तावादले गाँजिराखेको छ, गाँजिराखेको छ। मैले चाहिँ भर्खरै मणि थापालाई, उनी युवै हुन्, उनी पनि युवा पुस्ताकै हुन्। मातृका र मणि थापा जब पार्टीबाट विस्थापित भए एकदम मेरो निकटताको सम्बन्ध भयो उनीहरूसँग, किनभने कम्युनिस्टहरू चाहिँ यस्तो बेइमान हुन्छ कि आफूलाई सङ्कट पर्दा मात्रै साथी सम्झिन्छ। कम्युनिस्टको आचरण जस्तो भएको छ यो। जब अवसरमा हुन्छ, अब महरासँग मेरो उहाँ सङ्कटकाल हुँदाखेरि मेरो फोनमा कुराकानी हुने, जब उहाँ मन्त्री हुनुभयो बोल्नै छोडिदिनु भयो, यस्ता हुन्छन् कम्युनिस्ट भन्नेहरू होइन। अब मणि थापालाई अस्ति नै मैले एउटा कार्यक्रममा भेट भयो, मैले मणि थापालाई एउटा रिक्वेस्ट गरेँ, मणिजी सबै पदहरू यिनीहरूले बेचेका छन्, मलाई एउटा पद देऊ भन्दाखेरि सुरेन्द्र केसी पनि पदकै लागि मरेको रहेछ भन्ने आरोप मलाई आउन जान्छ। तर मलाई चाहिँ यो क्यान्सरको मलाई प्रब्लम भएको हुनाले हरेक वर्ष राजीव गान्धीमा मैले जानु पर्दा अहिलेसम्म जे मैले कमाएँ त्यो त्यहीँ खर्च भयो। अब म रिटायर भएँ, अब म यो गर्न सक्दिनँ, तिमी एउटैले 2-2 करोड 3-3 करोड यिनीहरूले लुटिराखेका छन्। अब मलाई एउटा, किनभने बिरामी भएपछि ट्रिटमेन्टको लागि पनि राजदूत दिने, अरू काउन्सिलर पदहरू दिने यस्तो प्रचलन छ नेपालमा। दरबन्दी नै सिर्जना गरेका रेकर्डहरू पनि छन् नेपालमा, क्रिएट गरेर आफ्नो ज्वाइँलाई पठाइदिने यस्ता पनि छन्।
नयाँ क्रिएट गरियो,
त्यो त मलाई देऊ भन्दिनँ, किन म त्यसरी गएँ भने मलाई मान्छेले अन्डरमाइन पनि गर्छन्, नपाएर यस्तो गरेको रहेछ भन्छन्। तर मणिजी तपाईँले मलाई एउटा काम चाहिँ गरिदिनु पर्यो भने, के हो भने मलाई चाहिँ एउटा कुनै एउटा जस्तो सार्क युनिभर्सिटी छ दिल्लीमा, त्यहाँ एउटा लेक्चरर एउटा कन्ट्र्याक्टको 1 वर्षको 2 वर्षको पेन्सन म यहीँ पाइहाल्छु, त्यहाँ खालि एउटा बस्ने खर्च उठ्ने खालको 12-15 हजार रुपियाँको यति एउटा व्यवस्था गराइदियो भने कमसेकम म पनि त 5 वर्ष बाँच्ने, तिमीहरूले मात्रै बाँच्नुपर्छ यहाँ। यस्तो कुरा मैले मणि थापालाई भने। 7 दिनभित्रमा म यसको डेभलपमेन्ट दिन्छु भनेको महेश बाबु अहिले 6 महिना भयो। ल यिनीहरूले के ठानेको हो? यो राज्य यिनको मात्रै हो, यिनले मात्रै बाँच्नुपर्छ यहाँ? तपाईँले भन्नुभयो यो तरिकाले हामीलाई चाहिँ के भने नाकाबन्दी गरेर मार्नेतिर यिनीहरूले लगिराखेका छन्। र यिनीहरू ल हेर्नु त अहिले चाहिँ केपी ओलीको पानीको खर्च मात्रै महिनाको 60,000 आउँछ भन्छन्।
एउटै बोतलको हजारौँ पर्छ
अब त्यो कति सत्य हो के हो त्यो म थाहा पाउँदिनँ, तर यिनीहरूको दुरुपयोग गर्ने प्रचलन त छ। ल यिनका हेर्नुहोस् त, ल यिनका राष्ट्रपति भनका यिनका ज्वाइँले गरेका मस्ती हेर्नुहोस् यिनका।
हामीले भोग्दै आइरहेका छौँ। जस्तो अहिले संविधानको धारा बमोजिम 76 को धारा बमोजिम मन्त्रीमण्डल गठन भएको छ र यसमा 21 जना छन्। म अब संक्षिप्तमा 21 जनाको नाम भन्छु र तपाईँले यीलाई धेरै नजिकबाट फरक किसिमले चिन्नुहुन्छ। ती म नाम भन्दा तपाईँले छोटकरीमा 2-3 शब्दमा त्यहाँलाई तपाईँले कसरी बुझ्नु भएको छ त्यो शब्द भनिदिनुहुन्छ हाम्रा दर्शकहरूका लागि। प्रधानमन्त्री केपी शर्मा ओली,
प्रधानमन्त्री केपी शर्मा ओली अभिव्यक्तिगत एउटा स्तरहीनताले क्रमशः विवादमा आउँदै जानुभएको इतिहासको आर्जन इतिहासले नै लोपतिर लगिरहेको एउटा लोपोन्मुख नेपालको राजनीतिक नेता हो।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल,
पदले गालेको शिष्ट राजनीतिज्ञ,
उप प्रधानमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव,
तुलनात्मक राम्रो मधेसको नेता,
गृहमन्त्री रामबहादुर थापा बादल,
पेपर टाइगर,
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली,
शिष्ट र शालीन तर राइट म्यान रङ प्लेस,
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन,
कुटिल र धूर्त, मुनाफा र आर्जनमा लिप्त नेता।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल,
प्रकाश नारायणकाजी श्रेष्ठ प्रकाशको पौष्य पुत्र,
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव,
नयाँ ढङ्गको अवसरवादी मधेसको नेता,
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ,
कुटिल अर्थ सङ्कलक,
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट,
तुलनात्मक उपयुक्त नेता,
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत,
चाँडै पदोन्नति भएको कार्यकर्ता,
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई,
अपरिचित,
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित,
पेपर टाइगर,
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा,
तुलनात्मक स्वच्छ छवि भएको महिला नेत्री,
अर्थमन्त्री युवराज खतिवडा,
नेताको कौश्यपुत्र,
युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी,
अपरिचित, अपेक्षाको विपरीत गइरहेको युवा नेता,
कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ,
तुलनात्मक स्वच्छ छवि भएको जनजाति नेता,
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल,
प्रचण्डको दुरुपयोग,
खानेपानी मन्त्री बिना मगर,
नातेदारीको दुष्परिणाम,
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा।
चाकरीको नमुना।
यी 21 जनाको तपाईँले गरेको विश्लेषण अथवा तपाईँले भनेअनुसार हामीले यसमा योग्य अथवा अलिकति यो ठिक भन्नका लागि हामीले 3वटा नाम मात्रै पायौँ र दुईटा तपाईँले अपरिचित भन्नुभयो। 21 जनामा 3 जना मात्रै ठिक भएपछि यो मन्त्रीमण्डल अथवा यो सरकारलाई के भन्नुहुन्छ?
समष्टिमा यो चाहिँ कमसल मन्त्रीमण्डल भयो।
हामी अन्त्यमा छौँ। हामीलाई धेरै दर्शकहरूले देश विदेशबाट युट्युब, फेसबुक वा अन्य माध्यमबाट हेर्दै हुनुहुन्छ। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देखेको नेपाल र डाक्टर केसीको नेपालबारेको सपना,
मेरो त शिक्षा, स्वास्थ्य र साझेदारी यी तिनवटा कुरामा हामी पुनर्विचार गरौँ भन्छौँ। नेपाली जनताले शिक्षा पनि पाउन सकेन, स्वास्थ्य पनि पाउन सकेन, यो मुलुक सबैको पनि हुन सकेन। यसमा चाहिँ अहिले पनि एकल जातीय र एकल क्षेत्रको प्रभुत्वको कुरा मुख्य भागमा नै रह्यो। त्यसकारण यसलाई साझा नेपाल बनाउन सकौँ, न्यूनतम जीवनस्तर सबै नेपालीहरूले पाउन सकुन्, सम्भव हुन्छ भने रिवार्ड र पनिसमेन्टको व्यवस्था गरौँ। यति गर्न सक्दाखेरि हामी एउटा यात्राको सुरु बिन्दुमा हुन्छौँ भने जस्तो मलाई लाग्छ। हामीले कहिले पनि नटुङ्गिने यात्राको थालनी राजनीतिको नाममा गऱ्यौँ, कम्युनिजमको नाममा बवन्डर गऱ्यौँ, प्रजातन्त्रको नाममा व्यथितिलाई हुल्द्यौँ, पुराना संरचना तोड्यौँ, नयाँ संरचना बनाएनौँ। त्यसकारण तोड्नुभन्दा अगाडि कसरी जोड्ने त्यो सोचाइ हामीसँग चाहिन्थ्यो। दृष्टान्त रानी पोखरी छ, सिंहदरबार जस्तो छ त्यो छुनु नहुने, त्यो त पुरातात्विक स्थल हो नि त, त्यसलाई त अहिले हामीले त असन बजार जस्तो बनाइदिएका छौँ।
अहिलेको धरहरा हेरौँ।
अब धरारा त यिनीहरूले धराराको तपाईँ राम्रो प्रसङ्ग निकाल्नुभयो। मेरो सुझाव के छ भने धरारा पुनर्निर्माण गर्ने होइन, जस्तो रूपमा त्यो चाहिँ ड्यामेज भएर त्यहाँ रहिराखेको छ त्यस्तैलाई पनि पुरातात्विक सामग्रीको रूपमा संरक्षित गरेर राख्ने विश्वको प्रचलन हुँदो रहेछ। त्यो प्रचलन गर्नुपर्छ सुन्धाराको हकमा। किनभने सुन्धारा जसरी हामीले घेरेर ल्यायौँ, यो त कङ्क्रिट सिटी भयो काठमाडौँको त, जङ्गल अफ कङ्क्रिट सिटी भयो यो त। अब तपाईँ देखिरहनु भएको छ, मलाई यस्तो अचम्म लाग्छ यो देशको संरचना निर्माण गर्ने प्रणाली। तपाईँको यत्रो भुइँचालो आयो, हामी भागदौडमा धेरै जसो मान्छे मरे होइन, 150 मान्छे त पर्खालले किचेर भाग्दा भाग्दै मरेका छन्। त्यस्तो हुँदा हुँदै पनि खाली ठाउँ भनेको जम्मा जम्मी यो एउटा पुरानो बस पार्क मात्रै थियो। अब त्यहीँ अहिले 10 स्टोरीको बिल्डिङ बनिरहेछ। यिनीहरूले हेर्नु होला, यो रानी पोखरी हेर्दा हेर्दै त्यो जग्गा दलालको क्याप्चरमा जान्छ र त्यो पनि यिनीहरूले चाहिँ प्लटिङ गरेर बेचेर खान्छन्। हायात होटल त्यही भयो भन्ने म सुन्दैछु। दुर्भाग्यले हाम्रो रविन्द्र अधिकारीको पोर्टफोलियोमा त्यो मन्त्रालय त्यो होटल पर्छ। त्यस कारणले अब मेरो सपना के छ भने एउटा स्वस्थ र एउटा जवाफदेही न्यूनतम जीवन प्रणाली भएको, जहाँ युवाहरूले एउटा रोजगारीको लागि बजारमा नबेचिनु परोस्, इराकमा नकाटिनु परोस्। पुर्खाले त्यत्रो मिहिनेत गरेर बनाएको देश हिजोसम्म संरक्षित रहउन् भनेर पुर्खाले हिजो सेक्रिफाइस गरेको हो नि त। मेरो आज तिम्रो भोलिको लागि बलिदान गर्दैछु भन्छन् योद्धाहरू युद्धको मैदानमा लडिरहँदाखेरि। हाम्रा हिजोका पूर्वजहरूले हामी आज संरक्षित रहन सकौँ भनेर पो आफ्नो जीवनको बलिदान गरेका थिए त। मग्नीमा आएको देश हो र यो, पुर्खाले लडेर आर्जन गरेको देश हो नि यो। अहिले जति नै गाली गरौँ न उनीहरू यो देशलाई, यो देश नभएदेखि तिनीहरू त भिखमङ्गा पनि हुन्थेनन् त भोलि। भिख माग्नको लागि नै एक ठाउँमा त उभिनुपर्छ कि, उभिन दिँदैन मान्छेले मान्छेलाई। पूर्वजले यत्रो योगदान हामीलाई गरेर गएका छन् भने हामीले भोलिको पिँढीको लागि यत्तिकै योगदान गर्न नसके पनि भएको संरचनालाई त बचाइराख्नु पर्यो कि। अमेरिकामा एउटा उखान प्रचलनमा छ अरे, तिमी कुनै पनि नयाँ काम देशको लागि गर्न सक्दैनौ भने जे छ त्यसलाई त नबिगार, त्यति त गर न बाबा, त्यति त गर्न सकिन्छ नि। हामी त्यति पनि गर्न सकेनौँ। मेरो सपना के छ भने हामी त्यति गर्न सक्ने हौँ।
जस्तो ताप्लेजुङको एक मध्यमवर्गीय परिवारमा जन्मिएको सुरेन्द्र केसी, प्राध्यापक सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी हुनुभयो। जीवनमा धेरै आरोह अवरोह खेप्नुभयो होला। दण्डहीनता, हाम्रो देशको दण्डहीनतालाई जोड्दै आफ्नो अहिलेसम्मको जीवनलाई सार संक्षेपमा कसरी लिनुहुन्छ?
अनि मैले त अब म जहाँबाट आएँ त्यसको सापेक्षतामा मेरो जे हैसियत र अवस्था हो त्योभन्दा बढी नै मलाई प्राप्त छ। किनभने काठमाडौँमा पनि म अब अहिले गनिएको मान्छे मध्येमा छु र अब अहिले अब यसमा तपाईँ गुगल अहिले त मलाई कसले मान्छ मान्दैन, मलाई कसले हेर्छ हेर्दैन भन्ने कुरा मेरो हातमा पनि रहेन।
सामाजिक सञ्जालमा अझै निकै भाइरल हुनुहुन्छ।
यिनका टिभी, यिनका रेडियो, यिनका पत्र पत्रिका सबै ठाउँमा मलाई निषेध छ, त्यो कुरा सत्य हो। तर यो social media, science and technology गर्दा गर्दै पनि गुगलमा मोस्ट नोन र रिसर्च पर्सन भनेको चाहिँ अहिले म छु। यो त एउटा हलो जोत्नेको छोराले पाएको अभूतपूर्व एउटा पोजिसन हो। त्यस कारण मलाई असन्तुष्टि, मैले नपाएको, मैले पाउन बाँकी भनेको केही पनि छैन। तर मेरो चाहिँ युवा पिँढीलाई के रिक्वेस्ट छ भने म मोडल हुन सक्दिनँ यो समाजको, किनभने अपवादजनक मात्रै म यहाँ आइपुगेको छु। अब तर त्यसै कारण म लडिराखेको कहाँ हो भने मेरो जस्तो यी युवाहरूले चाहिँ रोदन गर्नु नपरोस्। मेरो किनभने पारिवारिक पृष्ठभूमि, मेरो दुर्गमता, मेरो शिक्षा, जस्तो अस्ति भर्खरै चाहिँ गोकर्ण विष्टले जुन ल्याङ्ग्वेजमा जुन भाषण गरे त्यहाँ बिचरा त्रुटि त केही पनि थिएन नि, तर एउटा ग्रामीण एजुकेसनबाट आएको हुनाले उनको प्रोनाउन्सिएसनलाई लिएर कति हुटिङ गरे त यिनीहरूले।
एउटा भाषण
एउटा राइजिङ युवा एउटा भाषणले गर्दाखेरि कसरी घाममा पऱ्यो हेर्नु त। त्यो त एउटा सचिवले लेखेको, परिष्कृत मान्छेले लेखेको स्टेटमेन्ट हो त्यो। समस्या उनको एउटै मात्रै के भने त्यसलाई चाहिँ वाचन गर्दाखेरि उनले चाहिँ यिनीहरूले जो सो कल मोडर्न प्रोनाउन्सिएसन हो त्यो गर्न सकेनन्। हामी त्यो एजुकेसनबाट आएका मान्छे हौँ के, र त्यस्तो एजुकेसनबाट आएका मान्छेले यस्तो ठाउँमा कम्पिट गरेर आफ्नो एउटा पोजिसन बनाउनु भनेको आफैमा एक्सेप्सन हो। त्यस कारणले व्यक्तिगत रूपमा मेरो त्यस्तो गुनासो केही पनि छैन। तर मलाई पीडा के भयो भने मेरो बाटोमा आइरहेका युवाहरूले चाहिँ मेरो जतिको अवसर पनि पाएनन् क्या, मेरो जतिको एक्सपोजर पनि पाएनन्। यिनको टिभीमा जाउँ यिनकै मान्छे, यिनको कान्तिपुरमा जाउँ यिनकै मान्छे, यिनका एफएममा जाउँ यिनकै मान्छे, कस्तो हुँदो रहेछ भनेदेखि यस हरेक त्यो सरकारी त छोडिदिइहाल्नु न, कस्तो हुँदो रहेछ भने टिभी सिभी इत्यादिमा म यो टिभी पर्खिराखेको हुन्छु, टिभी पर्खिराखेको हुन्छु, यतिको बोलिराखेको हुन्छु, किन कहिले पनि मौका आउँदैन भन्दै अहिले त मैले के थाहा पाएँ भनेदेखि हरेक टिभीको एउटा एउटा डेस्कमा एउटा एउटा पार्टीको मान्छे पत्रकार पल्टेर बसेको हुँदो रहेछ।
सकेसम्म सरकारी कार्यालयमा
यहाँ काङ्ग्रेस बसेको हुँदो रहेछ, यहाँ एमाले बसेको हुँदो रहेछ, यहाँ माओवादी बसेको हुँदो रहेछ, यहाँ फोरमको बसेको हुँदो रहेछ। माओवादीले माओवादीको मात्रै बोलाउने, काङ्ग्रेसले काङ्ग्रेसको मात्रै बोलाउने, एमाले एमालेको मात्रै बोलाउने, फोरमले त फोरमको बोलाउने नै भइहाल्यो। सुरेन्द्र केसी त कहिले पनि त्यहाँ नपुग्ने कारण त त्यो पो रहेछ।
कुनै पार्टीको छाता बोकेन।
सिद्धियो। कान्तिपुरमा कहिले लेख नछापिने, कान्तिपुरमा कहिले अन्तर्वार्ता नबज्ने, इमेज च्यानलमा कहिले के हो यस्तो भनेर म त आत्तिन्छु, भरे त यस्तो हुँदो रहेछ। यसले हामीलाई ठिक एउटा दिग्दर्शन दिइराखेको छैन। यो नगरौँ हामी। अब सेन्डिकेटालिजमको हामीले विरोध गऱ्यौँ, कार्टेलिङको हामीले विरोध गऱ्यौँ, अनि हामी आफै चाहिँ बिबिसीमा कस्तो होला हेर्नु, बिबिसीमा 3-4 जना 5 जनाभन्दा बढी मान्छेको कहिल्यै अन्तर्वार्ता बज्दैन। रविन्द्र मिश्र अहिले आएर हामीलाई आदर्श दिनुहुन्छ, अहिले आएर नैतिकताको पाठ सिकाउनु खोज्नुहुन्छ, कसले सिक्छ त्यस्तो? आफूले 20 वर्ष बिबिसीमा काम गर्दाखेरि के विधिबाट मान्छेलाई अवसर दिएको छैन, फर्केर हेर्नु पर्दैन हो। यो जुन प्रवृत्ति हाम्रो समष्टिमा चाहिँ सामाजिक एउटा जीवनमा देखा पर्यो, यसलाई हामीले तोड्नुपर्छ। राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्ट, यो गर्नै पर्छ। जबसम्म हामी यो गर्दैनौँ तबसम्म आशा गर्नु मैले लेख्दा बेकार छ।
हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर समय उपलब्ध गराइदिनु भयो र केही कुराहरू हामीलाई जागजाहेर गर्ने मौका दिनुभयो, यसका लागि धन्यवाद।
हस्, मलाई पनि सम्झिनु भयो, धन्यवाद छ।
दर्शकबिनहरू, आज हामीसँग समसामयिक विषयवस्तुमा छलफल गर्नका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो। उहाँसँग हामीले समसामयिक विषय, देशको भविष्य अथवा देशको वर्तमान र युवाहरूलाई जोड्दै केही कुराकानी गऱ्यौँ। यो कुराकानी के कस्तो लाग्यो, यसका बारेमा केही टिप्पणी जिज्ञासा छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। देश विदेशमा बसेर फेसबुक, युट्युब अथवा अन्य कुनै माध्यमबाट तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो, यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू यो क्यामेरा र प्रविधिक साथी नरेन्द्र जोशीसँगै म महेश पाण्डे तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।